नमस्ते, सन्चै हुनुहुन्छ नि सबैजना? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र हामी पुनः नेप्सेको विकली एनालिसिस सँगसँगै विशेष गरेर लामो समयदेखि नेप्से किन दिशात्मक चालमा चल्न सकिरहेको छैन, त्यसको पछाडिको खास वस्तुगत आधारहरू अर्थात् कारणहरू के के हुन् भन्ने विषयमा पहिलो सेसनमा हामी विस्तृत जानकारी लिनेछौँ भने सँगसँगै नेप्सेमा पछिल्लो समयमा देखिएको जुन बहु रेन्जको अवस्था छ र आगामी साता वा आउने दिनहरूमा विशेष गरेर कुन सेक्टरहरू कमजोर देखेका छन् र कुन सेक्टरहरू बलिया देखेका छन्, के यसचोटि जुन जुलाईको एउटा सिजनल र्याली छ त्यो सम्भव छ लगायतको हामी विस्तृत विश्लेषण गर्नेछौँ। र सबभन्दा पहिला हजुरहरू यहाँहरू धेरैलाई थाहा भइसकेको विषय हो, विशेष गरेर अहिले हामी हाम्रो एकियान वर्ल्डको जुन कम्युनिटी छ कम्युनिटीमा मात्रै कुराहरू सेयर गरिरहेछौँ कि मास्टर the technical analysis जुन प्राविधिक विश्लेषणमा महारत किताब छ यो चाहिँ अहिले इबुकमा आइसकेको छ र प्रेसमा चाहिँ गएको छ, अहिले डिजाइनिङ हुँदैछ, प्रिन्टेड भर्सन अलिक पछि आइपुग्छ। त विशेष गरेर यहाँहरूको लागि मात्रै हजुरहरूले अहिले प्रिबुक गर्नुभएमा 15% अफसहित 1597 रुपियाँमा यो किताब लिन सक्नुहुन्छ भने सँगसँगै अहिले हजुरहरूले प्रिबुक गर्नुहुन्छ भने प्रिबुक गरेको लगत्तै यहाँहरूले चाहिँ इबुकमा एक्सेस पाउनुहुन्छ र त्यो इबुक चाहिँ यहाँहरूको लागि लाइफ टाइम एक्सेस हुन्छ। त अहिले यहाँहरूको लागि डबल अफर छ, अर्थात् डबल धमाका छ। प्रिन्टेड बुकको प्राइसमा त्यो पनि डिस्काउन्टमा पाउनुहुन्छ, सँगसँगै इबुक पनि यहाँहरूले चाहिँ फ्रीमा पाउनुहुन्छ। यो प्रिबुक अवधिको लागि मात्रै यो अफर चाहिँ भ्यालिड छ र प्रि बुकिङ सिद्धिएपछि भने चाहिँ इबुकको छुट्टै प्राइसिङ र प्रिन्टेड बुकको छुट्टै प्राइसिङ मोडलमा हामी अगाडि जानेछौँ। र जो हजुरहरू अलरेडी प्रिबुक गरिसक्नु भएको छ यहाँहरूले चाहिँ विशेष गरेर कसरी यो बुक हेर्न सकिन्छ भन्ने विषयतिर जाउँ र आजको हाम्रो पहिलो सेसन पनि बुकसँगै रिलेटेड भएकोले दुईटै कुरा चाहिँ सहज हुनेछ। यहाँहरूले tsaathi.com आइसके पश्चात लगइन मेनुमा क्लिक गर्नुहोला। यहाँ चाहिँ हजुरहरूले स्टुडेन्ट लगइन देख्नुहुन्छ। स्टुडेन्ट लगइनमा हामीले क्लिक गरिसके पश्चात यहाँहरूको चाहिँ कन्टिन्यू विथ गुगल, अलरेडी हजुरले जिमेलबाट रजिस्टर्ड गर्नुभएको छ भने सबभन्दा सजिलो चाहिँ कन्टिन्यू विथ गुगलमा जानुभयो भने यहाँहरूको जिमेल अकाउन्ट सेलेक्ट गर्नुहोला। बुकको बाई गर्दाको बखत, बुक खरिद गर्दाको बखत हजुरले जुन जिमेल प्रयोग गर्नुभएको छ त्यसलाई चाहिँ छान्न पर्ने हुन्छ। र यसरी यहाँहरूको जिमेल सेलेक्ट भइसकेपछि पहिलोचोटि चाहिँ कन्टिन्यू भन्ने अप्सन आउँछ, त्यसलाई कन्टिन्यू गर्नुहोला र त यहाँहरूको चाहिँ रेगुलर हो भने अटोमेटिकली चाहिँ यहाँलाई ड्यासबोर्डमा लिएर आउँछ। ड्यासबोर्डमा आइसके पश्चात हजुरहरूले यहाँनिर चाहिँ यो बुकको आइकन देख्नुहुन्छ र यो आइकनमा यहाँले क्लिक गरिसके पश्चात यहाँलाई चाहिँ कोर्समा लिएर जान्छ र कोर्समा आइसके पश्चात हजुरहरूले सिधै गेट स्टार्टमा क्लिक गर्दा हुन्छ। र यसरी गेट स्टार्टेड भित्र आइसके पश्चात यहाँले देख्न सक्नुहुन्छ बायाँपट्टि विशेष गरेर यो पार्टमा चाहिँ यहाँहरूले कन्टेन्टको पार्टहरू देख्न सक्नुहुन्छ। यो हाम्रो मेन मेन सेक्सनहरूको चाहिँ अगाडि मेन हेडिङ छ भने यहाँ चाहिँ हजुरले भित्र क्लिक गर्नुहुन्छ भने च्याप्टरहरू अध्यायहरू चाहिँ आउने गर्छ यसरी। र कुनै पनि अध्याय वा सेक्सनमा गएर हजुरहरूले चाहिँ आफ्नो स्टडी अगाडि बढाउन सक्नुहुन्छ। त सम्भव भएसम्म हजुरले नियमित पहिलो अध्यायदेखि नै क्रमशः अध्ययन गर्नुभयो भने यहाँहरूको अध्ययन चाहिँ बढी व्यवस्थित हुन्छ। र अध्ययन यसरी यहाँहरूले चाहिँ लेसनहरूमा जाने बेला यो मेनु चलाएर नभए स्टडी गर्दा चाहिँ यसलाई अफ गरिदिँदा हुन्छ। यहाँ क्लिक गर्नुभयो भने यो चाहिँ फुल फ्लेजमा हेर्न मिल्छ यसरी। र सँगसँगै हजुरहरूलाई चाहिँ नियमित यो एउटा लेसन सिद्धिसके पश्चात अर्को लेसनमा जान पर्यो भने यहाँ चाहिँ नेक्स्ट लेसनमा जान सक्नुहुन्छ भने प्रिभियस लेसन रिभ्यू गर्नु पर्यो भने प्रिभियस लेसनमा पनि जान सक्नुहुनेछ। यसरी हजुरहरूले चाहिँ यो इबुकको भरपुर फाइदा उठाउन सक्नुहुनेछ। र यसमा यहाँहरूले देखिसक्नुभयो, यहाँहरू धेरैलाई थाहा भएको विषय पनि हो। यो बुकमा मूलत 8वटा सेक्सनहरू रहेको छ, खण्डहरू 8वटा रहेको छ भने त्योभित्र हरेक खण्ड मिलाएर 34वटा महत्त्वपूर्ण लेसनहरू छ र एउटै लेसनभित्र पनि थुप्रो चिजहरू समेटिएको छ। फेरि जस्तै यहाँनिर चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स भनेको एउटा अध्याय भयो भने यही एउटा अध्यायभित्र हेर्नुहुन्छ भने पनि हजुरहरूले चाहिँ यहाँनिर सामान्यतया सपोर्ट रेजिस्टेन्सको मिनिङको कुराहरू आइ नै हाल्यो। सँगसँगै विशेष गरेर यसको प्रकारहरू, सपोर्ट र रेजिस्टेन्सहरूको चाहिँ प्रकार कति किसिमको हुन्छ त्यो पनि तपाईँको चाहिँ यसैभित्र आउँछ। त्यो सँगसँगै हरेक प्रकारभित्रको पनि सब प्रकारहरू र यसरी विस्तृत अध्याय एउटा लेसन भनेर नाममात्रको लेसन नभइकन विस्तृत लेसन यहाँहरूले चाहिँ हरेक च्याप्टरमा फेला पार्नुहुनेछ। यति कुरालाई जानकारी गराउँदै थप हामी नियमित कार्यक्रमतिर अगाडि बढ्छु। इकोनोमीमा डिप्रेसनको स्थिति हुँदा प्राय बजारमा है त्यसको नेरागेरामा हामी अकुमुलेसन भेट्न सक्छौँ अधिकांश समय है त। कुनै कुनै बेला तपाईँको चाहिँ होइन एबनर्मल कन्डिसनहरूमा, जस्तो कोभिडको बेला त्यस्तो भयो, श्रीलङ्कामा त्यहाँको गभर्मेन्ट नै डिफल्ट हुँदा चाहिँ त्यहाँको सेयर बजारले छलाङ मार्यो, त्यो बेग्लै कुराहरू भयो है त। संसारभरिकै हामी रेकर्डहरू हेर्छौँ भने टेन्टेटिभली जुन के अरे बिजनेस साइकल हो, बिजनेस साइकलकै नेरागेरामा मार्केट साइकल है त, स्टक मार्केटको साइकलले पनि आफ्ना फेजहरू बनाएको देखिन्छ। त्यही कुरा हामी अघि चर्चा गर्दै थियौँ। अर्थतन्त्र जब व्यापक मन्दीको अवस्थामा जान्छ, डिप्रेसन, र डिप्रेसन भन्ने बित्तिकै नामै ओडै सुन्दा नै होइन तपाईँको चाहिँ निराशाजनक छ नि त मन्दी होइन, जतासुकै तपाईँको चाहिँ के अरे निराशा छाएको स्थिति हुन्छ। अर्थतन्त्र तपाईँको चाहिँ एकदमै लो कन्डिसनमा पुगेको हुन्छ, लोएस्ट पोइन्टमा के अरे तपाईँको चाहिँ इकोनोमी झरेको हुन्छ, प्रोडक्सनहरू अलमोस्ट तपाईँको चाहिँ होइन लोएस्ट फर्ममा हुन्छ, बेरोजगारी तपाईँको अत्यधिक तीव्र बेरोजगारी हुन्छ भने बेरोजगारीको कारणले मान्छेको आम्दानी हुँदैन, आम्दानी नभइसकेपछि उनीहरूको के हो त भन्दा तपाईँको चाहिँ अत्यावश्यक कुरा बाहेकका मागहरू कमजोर पर्न थाल्छन् र टेन्टेटिभली तपाईँको चाहिँ घट्दो ब्याजदरको स्थिति पनि बजारमा देखा पर्छ है त। यी केही कमन सिम्टम्सहरू छन्, लगायत थुप्रो अरू छ है त। यो धेरै जोड्दा कन्फ्युजन होला भनेर मात्रै खालि अलिकति साङ्केतिक रूपमा प्रयोग गरेको छ। त्यसरी जब अर्थतन्त्र मन्दीको स्थितिमा जान्छ, टेन्टेटिभली त्यसैको नेरागेरामा जो चाहिँ विशेष गरेर के अरे तपाईँको चाहिँ स्मार्ट मनी है त। स्मार्ट मनी भन्नाले फेरि तपाईँको चाहिँ हाम्रो जस्तै त्यो तपाईँको एउटा कम्पनी उचाल्ने फेरि अर्को पछार्ने त्यो खालेकोलाई स्मार्ट मनी भनिँदैन। जो जेन्युन इन्भेस्टर हो है त, हामीले बुझ्न पर्ने जो जेन्युन इन्भेस्टर हो उनीहरूले के गर्छ त भन्दा तपाईँको चाहिँ भविष्यको सुधारको अपेक्षा यहाँहरूले ध्यान दिन पर्ने है त। आज होइन भोलि नै होइन, भविष्यको, किनभने इकोनोमी साइकल भनेको एउटै ठाउँमा बस्दैन भन्ने कुरा राम्रोसँग थाहा हुन्छ यो लेभलको मान्छेहरूलाई। र भविष्यको सुधारको अपेक्षामा जो बेटर स्टकहरू अन्डर भ्यालुड हुन्छ, हाइली अन्डर भ्यालुड स्टकहरू हुन्छ, त्यो स्टकहरू उनीहरू के गर्न सुरु गर्छ त सङ्कलन गर्न सुरु गर्छ। र यही कारणले गर्दा जतिखेर रिटेल ट्रेडर चाहिँ प्यानिक भएर सेल बेचिरहेको हुन्छ होइन, तपाईँको चाहिँ एकदमै क्याप्सुलेसनतिर गएको हुन्छ, अत्यन्तै धेरै लस बिहोरेको अवस्थामा पनि सेयर बेच्ने स्थितिमा पुगेको हुन्छ मानसिक के अरे तपाईँको चाहिँ त्रासले गर्दा, त्यो स्थितिमा सस्तोमा तपाईँको सेयरहरू यता स्मार्ट मनीले अकुमुलेट सङ्कलन गर्न सुरु गर्छ भने जुन योभन्दा पहिलाको गिरावट हुन्छ बजारको, त्यो गिरावट चाहिँ थामिन सुरु गर्छ है त। अब यो क्रम चलिरहन्छ र यो क्रम लामो समय लिन सक्छ। विशेष त यो अकुमुलेसनमा कस्तो क्यारेक्टर हुन्छ आज हामी त्यही हेर्नेछौँ अहिले पछिल्लो सेसनमा, मतलब योभन्दा पछिल्लो पार्टमा। त जब मन्दीबाट इकोनोमी अलिकति रिकभरीतिर जान्छ, एक्सपान्सनतिर जान्छ, सुधारतिर जान्छ, बिस्तारै उत्पादन बढ्न थाल्छ, तपाईँको रोजगारी बढ्न थाल्छ होइन, उत्पादन र रोजगारी बढ्दा आम्दानी बढ्न थाल्छ, बिस्तारै मागहरू बढ्छ, तपाईँको चाहिँ कर्जा प्रवाह बढ्न सुरु गर्छ। अर्थतन्त्रमा सुधार हुने बित्तिकै तपाईँको के हो त भन्दा कर्जा प्रवाह, अब यहाँ किन घट्दो ब्याजदर हुन्छ त भन्दा तपाईँको चाहिँ के अरे कर्जाको माग नै हुँदैन तपाईँको चाहिँ होइन। कर्जाको माग नहुँदा ब्याङ्कहरू जुन कर्जाको मागै छैन भने जस्तो अहिलेको स्थिति करिब करिब ब्याङ्किङको पार्टबाट हेर्दा है त, ब्याङ्किङको पार्टबाट त हाम्रो स्थिति के छ त भन्दा अहिले तपाईँको चाहिँ लिक्विडिटी फालाफाल छ, तर नि मान्छेको के अरे तपाईँको चाहिँ यता रिली नै आइरहेको छैन रियल इकोनोमीको मान्छेहरू चाहिँ होइन, जसले गर्दा के भयो त तपाईँको चाहिँ ब्याङ्कहरू झन् पछि झन् दबाबमा छन् कि इन्ट्रेस्ट रेट घटाउनलाई है त। तर जब सुधारतिर इकोनोमी जान्छ नि, अर्थतन्त्र सुधारतिर गयो भने तपाईँको चाहिँ रोजगारी बढ्छ, मान्छेहरूको उत्पादन बढ्छ, रोजगारी र उत्पादन बढ्दा तपाईँको चाहिँ आम्दानी बढ्छ है त। अब उत्पादन बढाउनलाई तपाईँको चाहिँ फेरि के हो त भन्दा यतातिर कर्जाहरू लिन पर्यो, रोजगारीबाट आम्दानी थाल्यो भने मान्छेहरूले पनि तपाईँको चाहिँ के भयो त बिस्तारै उनीहरूको पर्सनल एक्सपेन्सेसदेखि लिएर अरू कुराहरूतिर खर्च गर्न थाले। यी यावत कारणले गर्दा बिजनेस र पर्सनल लोनहरूको के फेरि डिमान्ड बढ्न सुरु गर्छ र जसले गर्दा इन्ट्रेस्ट रेटमा पनि क्रमशः अलिकति सुधार जस्तो देखिन सुरु गर्छ भने विशेष त व्यक्तिको खर्चमा सुधार हुन सुरु गर्छ। र यसैको नेरागेरामा बजारमा हामीले चाहिँ मार्कअप फेज देख्न सक्छौँ। र जतिखेर बिस्तारै के हो त तपाईँको चाहिँ अब यता बजारमा के हो त भन्दा बिस्तारै जुन ओभरअल इकोनोमीमा रिकभरी देखिसकेपछि बजारमा कन्फिडेन्स बिल्डअप हुन्छ होइन। तपाईँको जो साइलेन्टली अकुमुलेट गरेर राखेको के अरे तपाईँको चाहिँ स्मार्ट बिग मनी हो, उनीहरू एग्रेसिभली अकुमुलेसन गर्न सुरु गर्छ। उनीहरूले अकुमुलेसन सुरु गर्दा बजारमा चाहिँ ब्रेकआउटहरू देखिन्छ, साफ तपाईँको मोमेन्टमहरू देखिन्छ र जसले गर्दा रिटेल ट्रेडरमा फेरि के हो त तपाईँको चाहिँ होप जेनेरेट हुन्छ होइन। आशावाद बढ्दै जाँदा अब तपाईँको के गर्छ त भन्दा रिटेल ट्रेडरहरू पनि बजारमा फेरि पुनः प्रवेश गर्न सुरु गर्छन् र मध्यम टाइमको लगानीकर्ताहरू पनि बजारमा प्रवेश गर्न सुरु गर्छन् र यसले बजारमा माग पक्षलाई प्रेसर होइन, डिमान्ड हाई हुन्छ र त्यो हाई डिमान्डमा मान्छेहरू के हो त भन्दा माथिल्लो मूल्यमा पनि किन्दै जाने, माथिल्लो मूल्यमा पनि किन्दै जाने प्रवृत्ति देखाउँछन् र बजारमा हामी माकअपको क्यारेक्टर देख्न पाउँछौँ।
र त्यो सँगसँगै बिस्तारै तपाईँको चाहिँ फेरि हरेक चिज है त, अब यहाँ चिसो दुधको स्थिति भयो, बिस्तारै दुध तात्दै थियो, अब यहाँ चाहिँ कस्तो भयो त भन्दा इकोनोमी यता आएर प्रोस्पेरिटीतिर पुग्छ फेरि, हेर्नुहोस् है त होइन, उत्पादन बढ्दै जान्छ, रोजगारी बढ्दै जान्छ, तपाईँको चाहिँ मान्छेहरू अत्यधिक धेरै खर्च गर्न सुरु गर्छन्, आम्दानी प्रशस्त हुन्छ होइन। त्यसले गर्दा तपाईँको के हो त भन्दा त्यसले गर्दा फेरि कम्पनीहरू थप तपाईँको चाहिँ एक्सेसिभ प्रोडक्सनतिर लाग्छन् र उच्च उत्पादनतिर फेरि इकोनोमी पुग्छ होइन। किनभने तपाईँको जुन सुधारको स्थितिमा जुन उत्साहप्रद तरिकाले उत्पादन बढाएको थियो र जुन उत्पादनलाई बजारले चाहिँ पचाउँदै अगाडि बढिरहेको थियो रियल इकोनोमीको, त्यसले गर्दा उत्पादकहरू पनि कम्पनीहरू पनि अझ धेरै उत्पादन बढ्न सुरु गर्छन् र त्यसले तपाईँको चाहिँ उच्च मुद्रास्फीति लिएर आउँछ बजारमा, बढ्दो ब्याजदरको स्थिति हुन्छ भने चरम उपभोगको स्थितिमा पुग्छ इकोनोमी चाहिँ है त। प्रोस्पेरिटीको टपमा पुग्दा चाहिँ करिब करिब त्यसकै नेरागेरामा बजारमा डिस्ट्रिब्युसनको क्यारेक्टर देखिन सुरु गर्छ। जतिखेर तपाईँको चाहिँ बजारमा एक किसिमको तपाईँको उत्साहप्रद खरिद चलेको हुन्छ होइन, सबैजना फोमोमा बाई गरेर राखेको हुन्छ, यतिखेर किनेन भने त तपाईँको चाहिँ म किन्न भ्याउँदिनँ होला, म बजारबाट छुट्छु होला है त। यहाँ चाहिँ यत्र तत्र सर्वत्र शेयर बजारको चर्चा परिचर्चाहरू हुन्छ र जसले गर्दा फेरि अब जुन त्यो बजारमा एक्सिस तपाईँको चाहिँ के अरे अप्टिमिजम देखिन्छ मार्केटको, त्यो चाहिँ जानकार लगानीकर्ताहरूले फेरि त्यो फिल गर्छन् र उनीहरूले सर्वसाधारणको उत्साहमा ठुलो मात्रामा सेयर बिक्री गर्न सुरु गर्छन्। हेर्नुहोस् है त, जुन उनीहरूले बटममा एकदमै सस्तोमा किनेको सेयर हुन्छ त्यो चाहिँ यो लेभलमा एकदम महँगो हुन्छ। रिटेल ट्रेडर र तपाईँको चाहिँ जुनसुकै खाले ट्रेडरहरू पनि यतिखेर जुनसुकै लेभलको प्राइस पे गर्न सुरु गरे हुन्छ, किनभने तपाईँको चाहिँ हिजो अस्ति उनीहरूले तलबाट किन्दा माथि आएको, माथि किन्दा अझै माथि आएको, माथि किन्दा अझै माथि किन्दै आएको ट्र्याक बनेको हुन्छ भने जुनसुकै मूल्य पे गर्न पनि तयार हुन्छ साधारण लगानीकर्ताहरू। त्यही मौकामा तपाईँको चाहिँ जो इन्फर्मड के अरे तपाईँको चाहिँ इन्भेस्टरहरू हो, इन्भेस्ट के अरे तपाईँको स्मार्ट इन्भेस्टर भनौँ, तपाईँको स्मार्ट मनी भनौँ है त, जे जसरी अनुभवी लगानीकर्ता भनौँ, जे जसरी भनौँ है त, उनीहरूले फेरि त्यो सर्वसाधारणको जुन के अरे तपाईँको चाहिँ यो अनस्टपेबल तपाईँको चाहिँ एक्साइटमेन्ट देख्छ बजारमा, युफोरिया देख्छ, त्यसैमा उनीहरूले सेयर डम्प गर्न सुरु गर्छ र डिस्ट्रिब्युसन त्यहाँबाट स्टार्ट हुन्छ फेरि। र फेरि बजारको त्यो कारणले गर्दा फेरि बजारको जुन के अरे एक्सपोनेन्सियल राइज हो त्यसमा ब्रेक लाग्छ र बजार फेरि साइडमा जान सुरु गर्छ। र बिस्तारै बिस्तारै एवं इकोनोमीमा तपाईँको चाहिँ यही कारणले गर्दा है त उच्च उत्पादन, उच्च तपाईँको इन्फ्लेसनदेखि लिएर इन्ट्रेस्ट रेट बढ्ने कुरादेखि लिएर हरेक कुरा चाहिँ अत्यधिक लेभलमा पुगिसकेपछि फेरि बिस्तारै बजारमा रेसेसन देखिन सुरु गर्छ है त। सङ्कुचनको स्थिति आउँछ जहाँ तपाईँको चाहिँ के अरे जिडिपीको वृद्धि दर चाहिँ घट्न सुरु गर्छ तपाईँको चाहिँ, अनि प्राय डिफल्टहरू बढ्न सुरु गर्छ है त, के अरे लोन लिने तपाईँको चाहिँ लोनहरू पे ब्याक गर्न नसक्ने स्थितिहरू आउँछ। इन्भेन्ट्री किनभने बजारमा तपाईँको एक्सेस के अरे तपाईँको चाहिँ प्रोडक्सन भएको छ, तर त्यही अनुसार चाहिँ त्यो एक्सपोनेन्सियल लेभलमा तपाईँको चाहिँ कन्जप्सन बढ्दैन, जसले गर्दा मौजदातहरू बढ्छ होइन, इन्भेन्ट्री तपाईँको चाहिँ एकदमै बढ्दै जान्छ र जसले गर्दा तपाईँको के हुन्छ अब त्यो सल्टाउनलाई पनि घट्दो प्राइसमा बेच्न पर्यो, जसले गर्दा फेरि बिस्तारै नाफा घटाउन सुरु गर्छ कम्पनीहरूको। र कम्पनी यता आएर रियल इकोनोमीमा पनि के सुरु हुन्छ त फेरि तपाईँको चाहिँ एक किसिमको डिस्ट्रिब्युसन जस्तो सुरु हुन्छ हेर्नुहोस् है त। र यसरी यी विविध जसरी जसरी फेरि अब यो रेसेसन तपाईँको चाहिँ एक्सेस लेभलमा पुग्दा होइन, एकदमै लोवर लेभलमा पुग्दा फेरि बजार कहाँ पुग्छ त इकोनोमिक डिप्रेसनमा पुग्छ। र त्यसरी नै जब तपाईँको चाहिँ यता डिस्ट्रिब्युसन यो लेभलमा बजार चाहिँ हाम्रो सेयर बजार के हुन्छ भन्दा अब बिस्तारै तपाईँको घट्न सुरु गर्छ, किन ठुलो मात्रामा जब माथिबाट सप्लाई आउन सुरु गर्छ र त्यो बिग मनीले बाई नगरेर सेल साइडमा मात्र बस्छ डिस्ट्रिब्युसन लेभलमा, किनभने त्यतिखेर सबै पी लेभलहरूदेखि लिएर तपाईँको चाहिँ हरेक कुरा के हो त भन्दा ओभर भ्यालुड हुन्छ फन्डामेन्टल्ली। यी सबै कुराहरूलाई के अरे इन्फर्मड इन्भेस्टरहरूले वेल के अरे तपाईँको चाहिँ के भन्छ प्लान गरेको हुन्छ, राम्रोसँग उनीहरूले चाहिँ आत्मसात गरेको हुन्छ उनीहरूले, र उनीहरूको त्यो एक्सेसिभ सप्लाई प्रेसरले गर्दा बजारमा के हो त बिस्तारै फेरि तपाईँको चाहिँ घट्न सुरु गर्छ। बजार घट्न सुरु गरेपछि हिजो टुप्पोमा बाई गरेको छ तपाईँको चाहिँ, अब यता बाई गरिसकेपछि घट्न सुरु भयो, लस बढ्न थाल्यो, त्यसले गर्दा तपाईँको चाहिँ साना लगानीकर्ताहरूमा पनि त्रास र अन्यलको के गर्छ त वातावरण सिर्जना गर्छ, जसले गर्दा लगानीकर्ताहरू घाटामै भए पनि बिक्री गर्न सुरु गर्छन् हेर्नुहोस् है त। यसले थप सप्लाई के गर्छ तपाईँको चाहिँ बजारमा व्यवस्था गर्छ। अझै सर्ट सेलको प्रोभिजन छ भने बजारहरूमा सर्ट सेलको प्रोभिजन छ भने माथिबाट सर्ट सेलहरू दिन सुरु गर्छ ठुलो ठुलो मात्रामा यो के अरे बिग मनीहरूले, त्यसले थप प्रेसराइज गर्छ र बजार पनि तपाईँको चाहिँ गिरावट चरणमा पुग्छ। एवं रीतिले अब फेरि गिरावटको अन्त्य कहाँ आउँछ त अकुमुलेसनमा आउँछ र यता रेसेसनको अन्त्य फेरि डिप्रेसनमा आउँछ। एवं रीतिले साइकलहरू चलिरहेको छ है त। यो चिजलाई इनडेप्थ है त क्यारेक्टर के हुन्छ, सम्पत्तिहरूको तपाईँको चाहिँ हस्तान्तरण कसरी हुन्छ, तपाईँको चाहिँ वेल्थ के अरे तपाईँको चाहिँ होइन डिस्ट्रिब्युसन कसरी हुन्छ, रिटेल बिहेभियर के हुन्छ, स्मार्ट बिहेभियर के हुन्छ, हामी अर्को कुनै सेसनमा गरौँला। आज हाम्रो विशेष गरेर यसैसँग रिलेटेड, यसको एउटा पार्टसँग रिलेटेड अकोमुलेसनमा विशेष गरेर बजारको चाहिँ नेचर के हुन्छ भन्ने विषयमा हामीले चाहिँ अलिक डिटेलली हेऱ्यौँ भने अहिले नेप्सेमा के भइरहेको छ बुझ्न सजिलो हुन्छ हामीलाई। हेर्नुहोस् है त, नेप्से अहिले कुन चरणमा छ भन्ने कुरा बुझ्न पनि सजिलो हुन्छ र नेप्सेमा किन यस्तो भइरहेको छ भन्ने कुरा बुझ्न पनि सजिलो हुन्छ है त। र त्यसैलाई मध्यनजर गर्दै विशेष गरेर अहिले नेप्सेको ठ्याक्कै यो फेजको कुरा गर्ने हो भने है त, जुन नेप्सेको फेजको कुरा गर्ने हो भने म एकैचोटि यहाँलाई एउटा चित्रमा लिएर जान्छु, यसको माथि कहीँ कतै होला। अहिले नेप्सेको फेज के हो भन्ने सवालमा है त, जस्तो यो मार्केट साइकलमा तिनवटा चिज इम्पोर्टेन्ट हुन्छ है त। एउटा भनेको मार्केटको तपाईँको चाहिँ एम्प्लिट्युड भयो है त, अर्को भनेको मार्केटको पिरियड भयो र त्यसै गरेर मार्केटको फेज। यो तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ है त। एम्प्लिट्युड भनेको तपाईँको चाहिँ बजारको मिड पोइन्टबाट एउटा पिकदेखि अर्को पिकसम्म वा एउटा बटमदेखि अर्को बटमसम्मको डिस्टेन्सको पिक के अरे तपाईँको चाहिँ सेन्टर लाइन लिन्छौँ भने त्यो सेन्टर लाइनबाट तपाईँको चाहिँ कति माथिसम्म बजार गयो र कति तलसम्म बजार गयो भन्ने कुरा के हो त यसले डिटरमाइन गर्छ है त। यो थोरै हुँदा लो भोलाटाइल साइकलमा चलेको अर्थ लाग्छ भने तपाईँको चाहिँ यो धेरै हुँदा के हो त तपाईँको चाहिँ हाई भोलाटाइल भएको होइन, तपाईँको चाहिँ अपसाइडमा पनि तपाईँको चाहिँ होइन नयाँ हाईहरू बनाएको, नोटिसेबल हाई बनाएको र डाउन साइडमा पनि नोटिसेबल डाउन लो बनाएको अर्थ लाग्छ है त। सरल भाषामा हजुरहरूले यसलाई के बुझ्दा हुन्छ भने एम्प्लिट्युड थोरै हुनु भनेको लो भोलाटिलिटी सहित बजार चाहिँ साइकल पुरा गरेको र एम्प्लिट्युड हाई हुनुको मतलब के हो त भन्दा हाई भोलाटिलिटी सहित बजारले के हो त साइकल पुरा गरेको भन्ने अर्थ लाग्छ। अर्को हुन्छ तपाईँको पिरियड, एउटा बटमदेखि अर्को बटमसम्म यसले कति समय कन्ज्युम गर्यो वा एउटा टपदेखि तपाईँको चाहिँ अर्को टपसम्म पुग्नलाई कति समय कन्ज्युम गर्यो भन्ने कुरा के हो त पिरियडबाट हेरिन्छ। त साइकलको एउटा पोइन्ट भनेको एम्प्लिट्युड भयो, एउटा चाहिँ पिरियड भयो र अर्को फेज हुन्छ है त। फेज भनेको कस्तो भने सपोज हामीले चाहिँ टप टु टप साइकल लियौँ वा बटम टु बटम साइकल लियौँ है त। मार्केट साइकल कसरी डिटरमाइन गरिन्छ भने बजारको एउटा बटमदेखि अर्को बटमसम्मको यात्रा वा एउटा टपदेखि अर्को टपसम्मको यात्रा दुइटै नै उत्तिकै प्रचलित छ है त। बटम टु बटम पनि लिने गरिन्छ, टप टु टप पनि लिने गरिन्छ। यसमा हार्ड एन्ड फास्ट रुल यही लिनुपर्छ भन्ने केही पनि छैन है त। मानिलिउँ हामी नेप्सेको सवालमा प्रायः टप टु टप बढी अझ रियलिस्टिक देखिन्छ। अब फेज भनेको के हो भन्ने सवालमा जाउँ हामी, एउटा टपदेखि अर्को टपसम्मको हामी के हो त तपाईँको चाहिँ यदि विश्लेषण गर्ने हो है त, साइकल एनालिसिस गर्ने हो भने अब टपदेखि टपमा छ भने डिस्ट्रिब्युसन फेज भयो, ध्यान दिनु होला है त हजुरहरूले चाहिँ। टपदेखि तल झर्दैछ भने के भयो तपाईँको चाहिँ त्यो मार्कडाउन फेज भयो। फेरि मार्कडाउनबाट बिस्तारै अब स्लो भएर यो फल स्लो भएर तपाईँको चाहिँ तल स्टेबल हुन थालेको छ भने के भन्छ तपाईँको चाहिँ अकोमुलेसन फेज भयो। र फेरि बिस्तारै तपाईँको चाहिँ अकोमुलेसनदेखि लिएर राइज अप हुँदैछ भने यो के भयो मार्कअप फेज भयो है त। फेरि टपमा पुग्यो भने डिस्ट्रिब्युसन फेज। त फेज यदि हामी साइकल फेजको कुरा गर्छौँ भने विशेष गरेर तपाईँको चाहिँ चारवटा फेज हुने गर्छ मार्केट साइकलको चाहिँ, अकोमुलेसन, मार्कअप है त, डिस्ट्रिब्युसन र मार्कडाउन। बटम टु बटम सुरु गर्ने हो भने बटम टु बटम त इजी भइहाल्यो, बटम एकोमुलेसनबाटै बटम गरेको हुन्छ है त। अनि बिस्तारै तपाईँको चाहिँ अर्ली फेजमा छ भने अकोमुलेसनको इनिसियल फेज हुने भयो। बिस्तारै तपाईँको चाहिँ के अरे यो मार्कअपतिर गयो, मार्कअपको पनि तपाईँको चाहिँ अर्ली मार्कअप हुनसक्छ, मिड मार्कअप हुनसक्छ, तपाईँको चाहिँ लेट मार्कअप हुनसक्छ। त्यहाँदेखि तपाईँको चाहिँ फेरि यता डिस्ट्रिब्युसनतिर आयो र डिस्ट्रिब्युसनदेखि तल झर्दा तपाईँको चाहिँ अर्ली मार्कडाउन होइन, मिड मार्कडाउन र तपाईँको लेट मार्कडाउन हुनसक्छ र फेरि तपाईँको के भन्दा अकोमुलेसन। र जनरली हजुरले बुझ्न पर्ने कुरा है त, यो सबै टर्म्सबाट कन्फ्युज नभइकन अहिले यति मात्र बुझ्नुहोस् कि फेज भनेको के हो त भन्दा एउटा टपदेखि अर्को टपमा जाने क्रममा हामी चुचुरोमा छौँ कि होइन, माथिबाट झर्दै गरेर पहाडको बिचमा पुग्यौँ कि, झर्दै गरेर पहाडको फेदमा छौँ कि, र तल फेरि बेसीबाट चढ्दै गर्दा हामी भर्खरै बेसीबाट उकालो हिँड्न लागेको हो कि होइन, बिचमा आएर पहाडको मध्य भागमा पुगिसक्यौँ कि, यता आएर न के भन्छ शिखरको चुचुरोमा पुग्यौँ। त यो एउटा पहाड चढ्ने कुरा जोड्नु भयो भने फेज बुझ्न एकदमै सजिलो हुन्छ है त। एउटा पहाड चढेर झर्नलाई एउटा साइकल मानौँ सपोज है त, एउटा पहाड बेसीबाट चढेर फेरि झर्न पऱ्यो भने त्यो एउटा सपोज साइकलको रूपमा मान्यौँ भने हामी पहाड चढ्न सुरु गऱ्यौँ है त, तल सरी बेसीमा छौँ, हाम्रो अकुमुलेसन फेज भयो। बेसीबाट बिस्तारै भर्खरै पहाड चढ्न सुरु गऱ्यौँ है त, माकअपको अर्ली फेज भयो। अब हिँड्दा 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 उकाली ओह्राली गर्दै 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 तपाईँको बिच भागमा पुग्यौँ होइन, यो हामी चाहिँ माकअपको मिड पोइन्ट मतलब तपाईँको चाहिँ मिड फेजमा छौँ। लगभग लगभग पहाडको टपमा आइपुग्यौँ भने हामी के हो त तपाईँको चाहिँ डिस्ट्रिब्युसन फेजमा आइपुग्यौँ।
फेरि बिस्तारै अब तपाईँको चाहिँ अब फेरि फर्कनु पर्यो, बेसीतिर आउनु पर्यो। फर्केर आउँदा तपाईँको चाहिँ अब झर्न सुरु गर्यो, ओह्रालो हिँड्न सुरु गर्यौँ, मार्कडाउनको अर्ली फेज भयो, झर्दै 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 आएर बिचतिर पुग्यो, मार्कडाउनको मिड फेज भयो र फेरि एवं रीतिले बटमतिर आइपुग्यौँ भने अकुमुलेसन फेज भयो। यसरी है त, मैले यहाँ खालि बुझाउनलाई मात्रै यहाँलाई फेज भन्नाले जम्मा जम्मी चारवटा जुन हामी हेर्ने गर्छौँ, अकुमुलेसन, मार्कअप, डिस्ट्रिब्युसन, मार्कडाउन। र यो पनि आफैमा इनडेप्थ एउटा टपिक छ होइन, छुट्टै एउटा यसलाई चाहिँ हामी चर्चा गरौँ। आज हामी चाहिँ फेजको कुराबाट विशेष गरी अकुमुलेसन फेजको कुरा गरौँ। त नेप्सेको अहिलेको स्थिति के हो भने नेप्सेले तपाईँको चाहिँ एउटा पिक बनाइसकेर पिकबाट झरेर बटम पनि बनाइसकेर तपाईँको चाहिँ बटमबाट अर्को पिकतिर आउँदै गर्दा तपाईँको के हो त भन्दा अर्ली तपाईँको के हो भने एउटा अकुमुलेसन ब्रेकआउट गर्यो है त, तपाईँको चाहिँ बटमको अकुमुलेसन तपाईँको पुरा गर्यो, एउटा फेक आउट भन्छ यसलाई टेक्निकल भाषामा, र अहिले रिअकुमुलेसनको स्थितिमा नेप्से छ है त। पहिला फेजको कुरा बुझौँ, म चार्टमा यही कुरा यहाँलाई बताउँला, अहिले सेयर गरौँला लाइभ चार्टमा पनि। ट्याक्कै अहिले नेप्सेको स्थिति के हो भन्ने सवालमा नेप्सेको स्थिति भनेको एउटा पिकबाट पुरै झरिसकेर बटम पनि आइसकेर र बटम लाई पनि सकेर है त, माथि बढ्ने क्रममा कहिलेकाहीँ के गर्छ बजारले भने अकुमुलेसन पछि एउटा फेक मुभ बनाएर रिअकुमुलेसनको क्यारेक्टर बजारमा देखिने गर्छ। र कुनै कुनै बेला तपाईँको चाहिँ फेरि डिस्ट्रिब्युसन फेजमा तपाईँको डिस्ट्रिब्युसनबाट तपाईँको चाहिँ एउटा फेक मुभ गरेर फेरि रिडिस्ट्रिब्युसन क्यारेक्टर पनि देखिने गर्छ है त। विशेष गरेर अकुमुलेसन र डिस्ट्रिब्युसनमा यो खालि क्यारेक्टर देखिन्छ। त नेप्सेको अहिलेको हामी फेज हेर्ने हो भने हाम्रो स्थिति के हो त नि भन्दा अकुमुलेसनको तपाईँको चाहिँ एउटा फेज बटम अकुमुलेसन पुरा गरेर एउटा फेक आउट गरेर अहिले रिअकुमुलेसनको यात्रामा नेप्से छ है त। यो पहिला चार्टबाट हेरौँ अनि फेरि यसको क्यारेक्टर के हुन्छ र नेप्सेमा किन भइरहेको छ भन्ने कुरोलाई थप चर्चा गरौँला है त। यसको लागि हामी जाउँ पहिला नेप्सेको मन्थली चार्टमा। अब अहिले हाम्रो स्थिति के हो भने तपाईँको चाहिँ नेप्सेले 3227 को हाई बनायो, यहाँनिर चाहिँ बनाइसकेपछि तपाईँको चाहिँ एउटा के अरे क्लासिकल्ली तल झरेर यहाँ तपाईँको के भन्छ मार्कडाउन पनि क्लियर गरेर यो एरियामा अकुमुलेसन पनि पुरा गरेर हेर्नुहोस् है त। अब यदि यो मुभलाई हामी मार्कअप मुभ भन्छौँ भने है त, यदि यहाँदेखि यहाँसम्मको राइजलाई मार्कअप मुभ भन्छौँ भने यसको लागि चाहिने दुईवटा मिनिमम कन्डिसन चाहिँ पुरा भएको छैन है त। यदि हामीले 1806देखि 3048सम्मको मुभलाई चाहिँ मार्कअप भन्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि यहाँहरूको मनमा उब्जन सक्छ। दुईवटा कुरा मिलाए भए पुग्न सक्थ्यो। त्यो दुईवटा कुरा के हो त भन्दा जहिले पनि बजार साइकलले एउटा बुलबाट अर्को बुलको तपाईँको चाहिँ मुभ बनाउनलाई प्रिभियस बुलको हाईलाई ब्रेकआउट गरेको हुनुपर्छ है त। एटलिस्ट पनि ध्यान दिनु होला, बुलको विशेष गरेर बुलको क्यारेक्टर के हो त भन्दा फेरि बियरमा यो क्यारेक्टर लागु हुँदैन है। बुलको क्यारेक्टर के हो भने प्रिभियस बुलको हाई ब्रेकआउट भएको हुनुपर्छ, पहिलो तपाईँको चाहिँ सिम्टम्स, त्यो पनि पुरा छैन। दोस्रो सिम्टम्स भनेको तपाईँको चाहिँ इम्पल्सिभ मुभ सहित तपाईँको चाहिँ क्लासिकल अपट्रेन्ड देखिनुपर्छ बजारमा है त। हो, यो दुईटा कुरा यहाँनिर छैन। यहाँनिर न त इम्पल्सिभ मुभ छ न त क्लासिकल अपट्रेन्ड छ। हेर्नुहोस् है त, जम्मा जम्मी एक महिना मात्र राइज भएको छ के तपाईँको चाहिँ मुभ कतिको छ त भन्दा के अरे यहाँले हेर्नुहुन्छ भने 2024 को जुलाईमा एक महिना मात्र ग्रिन भयो है त। यो एउटा कम्प्लिट तपाईँको चाहिँ सोलिड राइज गर्यो, तर नेक्स्ट मन्थ नै के भयो त तपाईँको चाहिँ फेरि ब्याक टु पेभिलियन जस्तै एउटा तपाईँको इन्डिसन क्यान्डल सहित पुरै सेलिङ मन्थमा व्यतीत गर्यो। अब त्योभन्दा पछिको स्थिति के हो त भन्दा यसलाई टेक्निकल क्यारेक्टरमा के भन्छ भन्ने सवालमा तपाईँको चाहिँ यो बटमको हाम्रो अकुमुलेसन फेज भयो। यसलाई अकुमुलेसन लगभग 24 महिना लगाएर पुरा गर्यो। हेर्नुहोस् है त, यहाँ चाहिँ हजुरले हेर्नुहुन्छ भने यसको ड्युरेसन हेर्नुहुन्छ भने ठ्याक्कै है त, हाम्रो यो पहिलो लोदेखि लिएर यो तपाईँको चाहिँ ग्रिन क्यान्डलभन्दा अघिल्लोको रेड क्यान्डलसम्म हेर्ने हो भने यहाँनिर देख्न सक्नुहुन्छ 24वटा बार है, त्यो मन्थली बार हो। 24 महिना यसले यहाँ व्यतीत गरेको थियो, 1806देखि 1800देखि 2200को रेन्ज भनौँ न, यो रेन्जमा यसले 24 महिना व्यतीत गर्यो। त्योभन्दा पछि तपाईँको एउटा क्यान्डल चाहिँ सार्पली तपाईँको चाहिँ माथि गयो, 2024को जुलाईमा चाहिँ एउटा सोलिड होइन यसलाई ब्रेकआउट गरेर माथि गयो, तर ब्रेकआउटको मिनिमम रुल पनि लागू भएको छैन, प्लस तपाईँको चाहिँ प्रिभियस बुल पनि ब्रेकआउट गरेको छैन। अर्को कुरा भनेको इम्पल्सिभ र क्लासिकल अप ट्रेन्ड पनि छैन र कुनै पनि एङ्गलबाट त्यही भएर यसलाई के भन्न मिल्दैन त भन्दा मार्कअप भन्न मिल्दैन, किनभने मार्कअपको कुनै पनि क्यारेक्टर के हो त्यसमा म्याच खाँदैन।
अब म्याच नखाने भन्दा जबरजस्ती माका भनेर थोपार्न त भएन है त। हो, यस्तो के हुन्छ त भन्दा कहिलेकाहीँ बजारले अकुमुलेसन पछि एउटा फेकआउट गर्छ, रिअकुमुलेसनतिर जान्छ भन्ने जुन एउटा सिद्धान्त छ, स्थापित सिद्धान्त छ, त्यही क्यारेक्टरमा नेप्से अहिले हिँडेको देखिन्छ हेर्नुहोस् है त। र त्यसो भए फेजमा हामी के छौँ त भन्दा अकुमुलेसन, फेकआउट र रिअकुमुलेसनमा हामी भित्र छौँ। अब सवाल आउँछ किन नेप्से चाहिँ योभन्दा बाहिर आउन सकेका छैन त भन्ने सवालमा त्यसको आन्सर खोजौँ है त पहिला। त्यही कुरा हजुरहरूले चाहिँ यहाँ हाम्रो चाहिँ हजुरहरूले किताबमा हेर्नुहुन्छ भने स्पष्ट हामी यसलाई चाहिँ अलिकति डिटेलमा चर्चा गरौँ। अकुमुलेसन फेजको क्यारेक्टर के हुन्छ भन्नेतिर जाउँ है त। भित्रै आवाज आयो है, म एकछिन म्युट गरिदिन्छु यहाँहरूलाई, पछि डिस्कसन राउन्डमा अनम्युट गरौँला है त। अब यसको खास कारण के हो भन्ने सवालमा जाउँ है। हामी अहिले अकुमुलेसन फेजमा छौँ, यसमा कुनै पनि दुविधा छैन। टेक्निकल्ली हेर्दा कन्फ्युज हुन पर्ने केही पनि कारण छैन हेर्नुहोस् है त। र यसमा विशेष गरेर तपाईँको चाहिँ यसको क्यारेक्टर हेरौँ है त, हामी मेनली क्यारेक्टर हेरौँ। पहिलो कुरा भनेको यो चाहिँ डाइरेक्सन साइडवेज प्रवृत्ति हुन्छ। जुन के अरे तपाईँको अकुमुलेसन फेज हो, यसको पहिचान गर्न हामीले हेर्ने भनेको प्राइस स्ट्रक्चर हेर्ने हो, भोलाटिलिटीको बिहेभियर हेर्ने हो हेर्नुहोस् है त। त्यसै गरेर मार्केटभित्र देखिने जुन टेक्निकल इभेन्टहरू छ तिनीहरूको के हो त हामीले माइक्रो स्टडी गर्ने हो है त। त्यो सबै कुराहरू हेऱ्यौँ भने बल्ल हामी चाहिँ कुन हो भन्ने कुरा इजिली, जसरी हामी डक्टर कहाँ गयौँ भने डक्टरले तपाईँको सिधै हेरेर यो बिराम भन्दैन नि, सिम्टम्स हेर्छ। त हामीले यसको सिम्टम्स हेर्ने हो भने अहिलेको सिम्टम्स के छ त भन्दा तपाईँको चाहिँ यो दिशाहीन प्रवृत्तिमा छ। यो अकुमुलेसन फेजको एउटा पहिलो नम्बर क्यारेक्टर के हो त भन्दा जब मार्केट अकुमुलेसन र रिकुमुलेसन हुन्छ भने यस चरणमा मूल्य सामान्यतया क्षितिजीय दायरामा चल्छ के, होराइजेन्टल तपाईँको रेन्जमा चल्छ होइन। अप्पर लेभलमा एउटा रेजिस्टेन्स फर्म गर्छ बजारले र लोवर लेभलमा एउटा सपोर्ट फर्म गर्छ र टेन्टेटिभली है त, टेन्टेटिभली तपाईँको चाहिँ त्यही सपोर्ट र रेजिस्टेन्सको दायरामा तलमाथि तलमाथि गर्छ र बिच बिचमा के गर्न सक्छ तपाईँको चाहिँ फल्स ब्रेकआउटहरू अपसाइड डाउन साइड दुवैतिर गर्न सक्छ होइन। जसले झुक्किँदै मान्छेले आइदर स्टप लस गर्ने वा तपाईँको ब्रेकआउट बाई गर्ने गर्छ, त्यो झुक्क्याउँछ यतिखेर धेरै जसो रिटेल ट्रेडरहरूलाई। तर यसको पहिलो र तपाईँको इम्पोर्टेन्ट के अरे क्यारेक्टर के हुन्छ त भन्दा अकुमुलेसन वा रिकुमुलेसन फेजको यो चाहिँ डाइरेक्सन लेस हुन्छ, एउटा दिशात्मक मुभमा जाँदैन है त, चालमा जाँदैन, डाइरेक्सनल मुभ बनाउँदैन बजारले। डाइरेक्सनल मुभ भन्नाले कि त तपाईँको अपवार्ड मुभ हुनु पऱ्यो कि त बजारको डाउनवार्ड मुभ हुनु पऱ्यो होइन। तपाईँको चाहिँ tentatively lower high lower low lower high lower low बनाउँदै गइरहेको छ भने यो अपवार्ड डाइरेक्सनल मुभ भयो, Sorry higher high higher low है त, हायर हाई र हायर लोको सिरिजहरू बनाइरहेको छ भने होइन डाइरेक्सनल बुलिस मुभ भयो। त्यसै गरेर तपाईँको चाहिँ series of lower low lower high lower low lower high बनाउँदै तल खसेको छ भने डाइरेक्सनल बियरिस मुभ भयो। तर बजार चाहिँ न त तपाईँको सिरिज अफ हायर हाई र हायर लोमा चल्छ, न त सिरिज अफ लोवर लो र लोवर हायरहरूतिर चल्छ, मिक्समा चल्छ भने त्यतिखेर बजारको क्यारेक्टर के हुने गर्छ, साइडवेज हुने गर्छ। र साइडवेज कहाँ देख्न पाइन्छ त भन्दा सबैभन्दा धेरै देख्न पाइने भनेको तपाईँको चाहिँ अकुमुलेसन जोनमा यसलाई बढी देख्न पाइन्छ है त। र दोस्रो भनेको तपाईँको चाहिँ यसको अर्को खासियत भनेको भोलाटिलिटीमा एकदमै तपाईँको चाहिँ ड्राइनेस हुन्छ है त। भोलाटिलिटी भनेको जुन तपाईँको चाहिँ मार्केटको एउटा के अरे मोमेन्टम हो, तपाईँको चाहिँ मुभ हो होइन, एउटा डाइरेक्सनल मुभ हो। त्यो डाइरेक्सनल मुभमा तपाईँको एकदमै कन्ट्र्याक्सन आउँछ, एउटा सीमित दायरामा तपाईँको के हो त भन्दा सानो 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 पछिल्लो समयमा त तपाईँको चाहिँ बोरिङ के अरे तपाईँको चाहिँ कन्ट्र्याक्सनमा आउने गर्छ है त। यो भोलाटिलिटीको जुन कन्डिसन छ। सञ्चय चरणको अर्को महत्त्वपूर्ण विशेषता के हो भने यसको जुन भोलाटिलिटीमा आउने कमी हो है त। प्रारम्भिक भागमा चाहिँ केही तीव्र उतार चढाव देखिन सक्छ है त सुरु सुरुमा तपाईँको चाहिँ, तर जब तपाईँको चाहिँ यो झन् म्याच्योर्ड हुँदै जान्छ, झन् म्याच्योर्ड हुँदै जान्छ नि अकोमुलेसन फेज, तपाईँको चाहिँ मूल्यको जुन दायरा हो जसलाई हामी चाहिँ रेन्ज भन्ने गर्छौँ, त्यो रेन्ज चाहिँ साँगुरिँदै जान्छ क्या, साँगुरिँदै जान्छ, साँगुरिँदै जान्छ र यसले बजारमा सक्रिय बिक्री चाप घट्दै गएको र आपूर्ति पूर्ण रूपमा के हो त अवशोषित हुन थालेको स्थिति देखाउँछ भने, तर तपाईँको चाहिँ अर्कोतिर डिमान्ड पनि के हो त फेरि के अरे तपाईँको चाहिँ पावरफुल भइ नसकेको स्थिति हुन्छ हेर्नुहोस् है त। यो दुईटै कारणले गर्दा सप्लाई एकदमै कमजोर भएको स्थिति र डिमान्ड पनि तपाईँको चाहिँ एकदमै के अरे त्यो एक्सेसिभ रूपमा अर्थात् एक्सपोनेन्सियल रूपमा राइज नभइसकेको स्थितिले गर्दा तपाईँको के हो त भन्दा प्राय विशेष गरेर तपाईँको चाहिँ बायरहरू फुल्ली एक्टिभ नभइसकेको, सेलरहरूले पुरै न्वारानदेखिको बल्ल आएर बेच्ने स्थिति हुन्छ यो चाहिँ है त। यो अकोमुलेसन फेज भनेको चाहिँ जहाँ चाहिँ स्मार्ट मनीले मात्र के गरेर हुन्छ त तपाईँको चाहिँ साइलेन्टली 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 अकुमुलेट गरेको हुन्छ होइन। त्यही सानोतिनो मुभमा ट्रेडरले ट्रेड गर्ने कुरा छुट्टै रह्यो। एग्रेसिभली बजारमा जबसम्म तपाईँको चाहिँ पब्लिक पार्टिसिपेसन हुँदैन बाई साइडमा, तबसम्म बजारमा मार्कअप फेज आउँदैन र जबसम्म फेरि सेल साइडमा तपाईँको चाहिँ पब्लिक पार्टिसिपेसन हुँदैन, तपाईँको चाहिँ मार्कडाउन फेज आउँदैन। नर्मल्ली तपाईँको चाहिँ बिग मनीले बाई गर्न पर्ने कुराहरू बटममा बढी बाई गरिसकेको हुन्छन्, सेल गर्न पर्ने कुरा टपमा बढी सेल गरिसकेको हुन्छ, हेर्नुहोस् है त। अर्थात् अकुमुलेसन र डिस्ट्रिब्युसनमा स्मार्ट मनी हाइली एक्टिभ हुन्छ, बाई गर्दा एकदमै स्लो हुन्छ यो चाहिँ। यसले तपाईँको चाहिँ एग्रेसिभ बाई गर्दैन, किनभने तपाईँको चाहिँ एग्रेसिभ बाई गर्ने बित्तिकै प्राइसमा एबनर्मल मुभ हुन्छ। त्यही भएर ऊ चाहिँ बजारको जे जति सप्लाई आउँछ खाने, जे जति सप्लाई आउँछ खाने, साइलेन्टली है त, जे जति सप्लाई आउँछ खाने, अल्छी पाराले अकुमुलेसन हुन्छ यो फेजमा। किनभने तपाईँको चाहिँ एग्रेसिभ बाई गर्न थाल्यो भने त हाई प्राइस पे गर्न पर्यो। कसैले सस्तोमा त्यही मूल्य दिइरहेको छ, अझै कुर्न सक्यो भने अझै सस्तोमा दिन आउनेवाला छ भने उनीहरू बाटो भएर बढी मूल्य त तिर्दैन है त। जहिले पनि डिस्ट्रिब्युसन उनीहरू तपाईँको एग्रेसिभली गर्छ होइन, हाई प्राइसमा तपाईँको चाहिँ ठुलो भोल्युम सहित सेल गर्छ। तर बटममा के हो त भन्दा अनोइङली है त, बजारलाई हलचलै नहुन दिने गरेर तपाईँको चाहिँ जे जति खुद्रा रिटेलको सेलहरू आउँछ त्यो सेल चाहिँ पचाउने काम गर्छ बजारमा चाहिँ। विशेष त्यही भएर बजारको त्यो बचे बुचेको सेलको जुन प्रेसर छ त्यसलाई पुरै तपाईँको अब्जर्भ नगर्दासम्म बजारमा यस्तो किसिमको चरण बनिरहेको छ, हेर्नुहोस् है त। र यसले के ल्याउँछ भन्दा अन्ततोगत्वा भन्छ नि होइन, फाइनल्ली तपाईँको चाहिँ एकदमै ड्राइनेस आउँछ भोलाटिलिटीमा। दोस्रो यसको सिम्टम्स भनेको प्राय हामी चाहिँ अकुमुलेसन फेजमा हेर्न पाउने भनेको। तेस्रो कहिलेकाहीँ फेरि सेकआउट पनि हेर्न पाइन्छ, हेर्नुहोस् है त। अकुमुलेसन फेजको अर्को क्यारेक्टर के हो भने सेकआउट भनेको तपाईँको चाहिँ फल्स ब्रेक मुभ हो है त। यो चाहिँ कस्तो भने तपाईँको चाहिँ जानाजानी मूल्यलाई के गरिन्छ त भन्दा तपाईँको चाहिँ सपोर्ट लेभलभन्दा तल धकेल्न प्रयास गरिन्छ। यसको मुख्य उद्देश्य के हुन्छ भने यो सेकआउट भनेको कस्तो एउटा तपाईँ यसलाई चाहिँ म्यानिपुलेटिभ प्याटर्न भन्छ, हेर्नुहोस् है त। यस्तो थुप्रो म्यानिपुलेटिभ प्याटर्नहरू, चार्ट प्याटर्नहरू छ, त्यसमध्येको एउटा सेकआउट हो। सेकआउट भनेको तपाईँको चाहिँ सञ्चय चरणको एक महत्त्वपूर्ण प्राविधिक घटना हो है त। यसमा विशेष गरेर इन्स्टिट्युसनल मनी वा बिग मनीले तपाईँको चाहिँ जो इन्फर्मड के अरे तपाईँको चाहिँ इन्भेस्टरहरू छ उनीहरूले इन्टेन्सनल्ली नै के गर्छ त प्राइसलाई तपाईँको चाहिँ सपोर्ट लेभलभन्दा तल पुस डाउन गर्छ है त। त्यो हुने बित्तिकै तपाईँको चाहिँ रिटेल ट्रेडरहरूको जुन बचे बुचेको स्टप लस छ, कसैले बाई गरेर बसेको छ भने पनि उनीहरू त के भन्छ भने स्टप लस हिट भयो भन्छ र बजारबाट बाहिर निस्कने जमर्को गर्छ। यसको मूल ध्येय के हुन्छ त? यसको मूल ध्येय भनेको तपाईँको चाहिँ बजारमा एक्स्ट्रा तपाईँको सप्लाई, एडिसनल सप्लाई जेनेरेट गर्नु यसको उद्देश्य हुन्छ, हेर्नुहोस् है त। किन यसो गरिन्छ भने कहिलेकाहीँ तपाईँको एकदमै स्लो भोलाटिलिटी हुन्छ भने जति किता पनि तपाईँको 10 20 30 40 100 200 किता खाँदा खाँदा वाक्क लाग्छ भने अलिकति झ्याप्पै अलिकति बढाउँ, तर के हो त भन्दा डर पैदा गरेर किता बढाउने उद्देश्यले के गरिन्छ भने अझै सपोर्टभन्दा तल मूल्य झारेर फेकआउट गरेर तपाईँको चाहिँ बजारमा मूल्य तल झारिन्छ। त्यसले गर्दा retail traders stop loss hit भयो भनेर तपाईँको के हो त भन्दा सेल गर्नतिर उद्धत हुन्छ, जसले गर्दा बजारमा एडिसनल सप्लाईको मतलब अवस्था हुन्छ, जसले जुन चिज उनीहरूको जुन डिमान्ड हो त्यो फुलफिल गर्छ, हेर्नुहोस् है त। र त्यसो भएकोले यसलाई के हो भने यसैलाई वेकअप सिद्धान्तको सन्दर्भमा के भनिन्छ भने तपाईँको चाहिँ यो बजारको आन्तरिक बल परीक्षण गर्ने रणनीतिक चालका रूपमा पनि हेरिन्छ क्या। बजारमा कति सप्लाई बाँकी छ न अझै तपाईँको चाहिँ होइन बाठाहरूले कहीँ सेयर बोकेर त बसेका छैनन् रिटेल ट्रेडरहरूले, किन रिटेल ट्रेडरहरूले कम्प्लिटली बाई साइडबाट आउट गरेर सेल साइडमा राख्ने र पछि महँगो मूल्यमा बाई गराउने पोलिसी हुन्छ नि त मार्केटको चाहिँ हो। त्यो चिज चाहिँ चेक गर्नलाई पनि सेकआउट गर्ने गरिन्छ, हेर्नुहोस् है त। बजारमा चाहिँ त्यसरी सेकआउट पनि चल्ने गर्छ। अर्थात् विशेष गरेर हजुरले बेला बेला फल्स ब्रेकडाउनहरू देख्ने, जहाँ चाहिँ आत्तिएर रिटेल ट्रेडरहरूले सेल गर्ने र जसलाई स्मार्टले बाई गर्ने स्थिति पैदा हुन्छ। मिनिमम यो तिनवटा क्यारेक्टर चाहिँ अकुमुलेसन फेजमा हेर्न पाइन्छ भने सँगसँगै यतिखेर मार्केटमा हजुरहरूले चाहिँ जुन चार्ट प्याटर्नमा हेर्ने हो भने अधिकांश कम्पनीमा सेक्टरहरूमा head and shoulder bottom pattern है त, जसलाई हामी inverse head and shoulder pattern पनि भन्ने गर्छौँ, त्यो देख्न पाइन्छ। त्यसै गरेर यो यस्ता कम्पनीहरूमा ट्रेन्डिङ नै हुन्छ है त मार्केट। यदि कुनै कम्पनीमा सेक्टरमा तपाईँको चाहिँ inverse head and shoulder pattern बनिरहेको छ भने त्यो चार्ट चाहिँ ट्रेन्डिङ नै हुन्छ। प्रायः त्यस्तो चार्टमा साइडवेज क्यारेक्टर देख्न पाइँदैन। त्यसै गरेर कुनै कुनै सेक्टर वा कम्पनीहरूमा यहाँले चाहिँ डबल बटम वा ट्रिपल बटम के भन्छ क्यारेक्टर देख्न पाउनुहुन्छ। र यस्तो चार्टहरू तपाईँको चाहिँ प्राय होइन, जो हामी प्राय के अरे डब्लु प्याटर्न भन्ने गर्छौँ, डबल बटम प्याटर्न वा ट्रिपल बटम प्याटर्न, कहिलेकाहीँ मल्टिपल बटम पनि बनाउन सक्छ है त बजारले चाहिँ। यो बटम भन्दा फेरि एक्ज्याक्ट एउटै लेभलमा बनाउँदैन, रफली इक्वल भन्छ होइन, टेन्टेटिभली तपाईँको चाहिँ 19-20 तलमाथि हुनसक्छ, त्यही भएर प्राइस जोन लिने गरिन्छ।
यो अकुमुलेसन फेजमा अर्को हेर्न पाइने रमाइलो भनेको बजारमा double bottom, triple bottom, multiple bottom प्याटर्नहरू हेर्न सकिन्छ। सँगसँगै कहिलेकाहीँ बजारमा तपाईँको चाहिँ यो के अरे के भन्छ भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्नहरू, जस्तो तपाईँको चाहिँ फलिङ वेज प्याटर्न, त्यसै गरी तपाईँको चाहिँ सिमेट्रिकल ट्रायङ्गल है त, एसेन्डिङ ट्रायङ्गल जस्ता प्याटर्नहरू पनि बन्ने गर्छ है त। बटम एरियामा चाहिँ सिमेट्रिकल ट्रायङ्गलबाट पनि बजारले बटम लाउने गर्छ, एसेन्डिङ ट्रायङ्गलबाट पनि बटम लाउने गर्छ। र हाम्रोमा त तपाईँको चाहिँ इभन बटममा डिसेन्डिङ ट्रायङ्गल बनाएर पनि मार्केटमा बटम लागेको थुप्रो रेकर्डहरू छ है त। यहाँले राम्रोसँग चार्टहरू हेर्नुहुन्छ भने बटममै डिसेन्डिङ ट्रायङ्गल बनाउने, तर फेरि के हो त त्यहाँबाट रिभर्स हुने क्यारेक्टर हेर्न पाइन्छ हाम्रो कम्पनीहरूमा। त्यसै गरी टपमा पनि तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल नै बनाउने तर बेरिस रिभर्सल हुने क्यारेक्टर नै हेर्न पाइन्छ है त। यसलाई चाहिँ एक्सेप्टेड भइ नसकेका भएर हामीले यहाँ उल्लेख गरेका छैनौँ, तर अहिले सिएमटी लेभलमै तपाईँको चाहिँ सिमेट्रिकल ट्रायङ्गल वा एसेन्डिङ ट्रायङ्गलले बुलिस रिभर्सलको काम गर्छ भन्ने कुरा चाहिँ एक्सेप्टेड छ है त। र यो कोर्स अफ कन्टेन्टभित्र नै राखिसकेको विषय हो। त्यसो भएकोले अब बजारको ढाँचाहरू के हेर्न पाइन्छ त भन्दा तपाईँको चाहिँ यो inverse head and shoulder pattern, double bottom, triple bottom pattern, त्यसै गरी तपाईँको चाहिँ यो के अरे विशेष गरेर रेजिस्टेन्स ब्रेकआउट ढाँचाहरू भनेको एसेन्डिङ ट्रायङ्गल, सिमेट्रिकल ट्रायङ्गल र फलिङ वेज प्याटर्नहरू पनि हामी अब्जर्भ गर्न पाउँछौँ। यो सबै बजारका के हुन् त तपाईँको चाहिँ रिभर्सल प्याटर्नहरू हुन् है त। त्यसरी तपाईँको चाहिँ यो विशेष गरेर यसको एउटा चाहिँ हामी कन्क्लुजन हेर्ने हो भने अकुमुलेसन फेजको तपाईँको सबभन्दा इम्पोर्टेन्ट फेज मानिन्छ बजारको हिसाबमा। यो अवधिमा तपाईँको चाहिँ बाह्य रूपमा बजार कमजोर हुन्छ, किनभने तपाईँको चाहिँ जतासुकै निराशा हुन्छ रिटेल ट्रेडरहरूमा त होइन, यो बजारले उँभो लाउँदैन भन्ने मनस्थिति पैदा हुन्छ। शेयर बजारमा त बेकारमा आइएछ भन्ने मनस्थिति पैदा गराउँछ यसले चाहिँ होइन। अहिलेको मुभहरूमा त्यस्तो छैन, विगत मुभहरू हेर्नुहुन्छ भने होइन, इभन तपाईँको चाहिँ मान्छेहरूले चाहिँ नराम्रो डिसिसन गरेको रेकर्ड पनि यहाँले फेला पार्नुहुन्छ बजार कुनै न कुनै बजारमा तपाईँको चाहिँ यस्तो फेजमा परेर त मार्केट पुरै तपाईँको चाहिँ दिशाहीन देखिन सक्छ। तर आन्तरिक रूपमा भने यसको मेन कुरा बुझ्नु होला हजुरहरूले चाहिँ यहाँनिर के हो त भन्दा ओनरसिप चाहिँ ट्रान्सफर भइरहेको हुन्छ है त। पर्दा पछाडिको खेल के हो त भन्दा ओनरसिप ट्रान्सफर भइराखेको हुन्छ। जो विक ह्यान्डहरू हुन्छ, कमजोर हातहरूबाट सस्तोमा सम्पत्ति कहाँ गइरहेको छ त भन्दा बलियो हातमा रूपान्तरण भइरहेको हुन्छ, ट्रान्सफर भइरहेको हुन्छ। पर्दा पछाडिको खेल भन्छ नि, यहाँले बुझ्न पर्ने कुरा के हो त भन्दा विशेष गरेर अकुमुलेसन फेजको पर्दा पछाडिको खेल के हो त भन्दा जो एकदमै सस्तोमा तपाईँको चाहिँ कम्पनीहरू आइपुगेका हुन्छन् है त, अन्डर भ्यालुड कन्डिसनमा जो कम्पनीहरू हुन्छन्, जुन मूल्य हेर्दा पनि लोभ लाग्छ त्यो मूल्यमा के भइरहेको हुन्छ त भन्दा डरको कारणले गर्दा तपाईँको चाहिँ कमजोर हातहरू बजारबाट बाहिरिरहेका हुन्छन् र उनीहरूको हातबाट सेयर खोसेर वा तपाईँको तर्साएर लोभ्याएर वेयर आउट गरेर हुन्छ कि जसरी हुन्छ साम दाम दण्डभेद गरेर यहाँ पर्दा पछाडिको एउटै मात्र रणनीति के चलेको हुन्छ त भन्दा रिटेल टु तपाईँको स्मार्ट मनीतर्फ सेयरको जुन इक्विटी हो, इक्विटी चाहिँ ट्रान्सफर भइराखेको हुन्छ है त। यसै ध्यान दिनु होला हजुरहरूले। यस्ता चारवटा चिज छन्। अकुमुलेसन फेजमा तपाईँको इक्विटी सस्तोमा रिटेलबाट यता आएर के अरे तपाईँको चाहिँ स्मार्ट मनीको हातमा सर्छ। मार्कअप फेजमा तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ क्यास है त, क्यास फेरि तपाईँको के भन्छ यता आएर विक ह्यान्डबाट फेरि यता उसमै आउँछ, के अरे तपाईँको चाहिँ स्मार्ट मनीमै आउँछ। र त्यो क्यास तपाईँको के हुन्छ त भन्दा यतिखेर उनीहरूले सेक्टर रोटेसनको लागि प्रयोग गर्न, रिकमुलेसनलाई प्रयोग गर्छन्। जब फेरि तपाईँको चाहिँ टपमा पुग्छ, महँगोमा जब सेयर पुग्छ र महँगोमा अब ठ्याक्क उल्टा हुन्छ, त्यहाँ पनि स्वामित्व हस्तान्तरण हुन्छ। अब यहाँ के हुन्छ त भन्दा तपाईँको चाहिँ स्मार्ट मनीको हातबाट लोभिएका आम लगानीकर्तामा सेयर हस्तान्तरण गरिन्छ। सस्तोमा 200 रुपियाँमा किनेको सेयर माथि 1200 रुपियाँमा टोपी लाइन्छ। यहाँनिर 90 रुपियाँमा किनेको सेयर यहाँनिर गएर 500 रुपियाँमा माथि टोपी लाइन्छ। अब हेर्नुहोस् है त, हस्तान्तरण त भइरहन्छ साइकल पछि, तर सस्तोमा कसले लिन्छ र महँगोमा कसले लिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है त। त यो होल साइकलको एक दिन चर्चा गरौँ। आज हाम्रो विशेष फोकस चाहिँ अकुमुलेसनमा छ। अकुमुलेसन यसरी पर्दा पछाडिको खेल भनेको के हो त तपाईँको चाहिँ स्वामित्व हस्तान्तरण है त। जुन वेल्थ के अरे ट्रान्सफर भइरहेको हुन्छ त्यो भनेको तपाईँको चाहिँ कमजोर हातहरू, रिटेल ट्रेडरहरू, तपाईँको चाहिँ इमेच्योर ट्रेडरहरू होइन, नवप्रवेशीहरू, तपाईँको चाहिँ नौसिखाहरू, उनीहरूको हातबाट डरको स्थिति पैदा भएर, किन बजार त्यतिखेर इकोनोमीमा पनि तपाईँको चाहिँ खासै ठुलो परिवर्तन आइसकेको हुँदा डिप्रेसन हुन्छ औसतन तपाईँको चाहिँ होइन। त्यो यता शेयर बजार छोडेर अरू काम गर्नु भने त्यहाँ पनि अर्थतन्त्रमा सुधारको कुनै सङ्केत हुँदैन होइन। तपाईँको चाहिँ यता शेयर बजारमै बसिराखौँ भने पनि मूल्य घटेर तपाईँको चाहिँ बढ्ने नामै लिँदैन।
अनि जता हेऱ्यो तपाईँको के हो त भन्दा झन् निराशापछि निराशा हुन्छ। अब त्यो निराशामा के हो त तपाईँको चाहिँ जीवन गुजारा गर्नलाई भए पनि तपाईँको चाहिँ वा यति नै भए पनि अब के भन्छ, म हिजो तपाईँको चाहिँ होइन धनी बन्न आउँछु भनेको थिएँ, एउटा सपना लिएर आएको थिएँ, अब बचे बुचेको आफ्नो जे जति छ त्यो लिएर जान्छु भन्ने स्थिति पैदा गर्छ विशेष गरी यस्तो फेजहरूले, जसलाई वेयर आउट पनि भन्ने गर्छ त्यो टेक्निकल टर्म्समा। त्यसको पछाडिको मेन तपाईँको चाहिँ के अरे रणनीति के हुन्छ त भन्दा यसको पछाडिको एउटै रणनीति हुन्छ कि सस्तोमा जुन सेयरहरू तल झरेको हुन्छ त्यसलाई चाहिँ सेकआउट गरेर हुन्छ कि वेयर आउट गरेर हुन्छ कि तपाईँको चाहिँ के गरेर हुन्छ है त, रिटेल हातहरूबाट स्मार्ट हातहरूतिर सार्ने रणनीति चलेको हुन्छ है त बजारको चाहिँ। हो, यो कारणले गर्दा अहिले नेप्सेमा हामी किन तपाईँको चाहिँ मुभ छैन त भन्दा हामी अहिले नेप्सेको ठ्याक्कै यही फेजमा छौँ र यो फेजको क्यारेक्टर नै यही हो। अहिले जे जे बजारमा चलिराखेको छ त्यो सबै क्यारेक्टर के हो त भन्दा अहिले नेप्सेमा यहाँले हेर्न सक्नुहुन्छ क्लियरली तपाईँको चाहिँ हामी अलिकति मिड टर्म चार्टमै जाउँ होइन, कुनै पनि डाइरेक्सन छैन। विकली चार्टमै जान्छौँ भने पनि हेर्नुहोस् है त, यहाँनिर चाहिँ कस्तो गजब छ भने पछिल्लो 24 महिनादेखि लगभग हामी अहिले 22औं महिनामा चलिरहेका छौँ। 3048को हाई बनाइसकेपछि हेर्नुहोस् त, यो एउटा जुन स्विङ बनाएको थियो, यतिवटा स्विङ, यो स्विङको न त हामी माथितिर जान सकेका छौँ न त तल झर्न सकेका छौँ कि यतिसम्म तपाईँको बजारले सरी है त, म यो के अरे तपाईँको सिफ्ट गर्दा सेयर चल्यो अन्त गएछ है त। कतिसम्म छ भने हेर्नुहोस् तपाईँको चाहिँ बजारको स्थिति हेर्ने हो भने माथितिर के छ नि, माथितिर यो हाईलाई ब्रेक गर्न सकेका छैनौँ, डाउन साइडमा यो लोलाई ब्रेक गर्न सकेका छैनौँ। यो जम्मा जम्मी कति हप्ताको चाल हो त यो भन्दाखेरि धेरै पनि छैन है त। यो के अरे अगस्तको तपाईँको तेस्रो हप्ताबाट सेप्टेम्बरको एक महिनाको चाल रहेछ त जम्मा जम्मी। पछिल्लो स्थिति हेर्ने हो भने त तपाईँको चाहिँ मन्थली बेसिसमा हेर्छौँ भने हामी के अरे एकैछिन है त, यो जम्मा टोटल क्यान्डलको हिसाबमा 1 2 3 4 5 6 6 हप्ताको मुभभन्दा न त हामी माथि जान सकेका छौँ न त तल झर्न सकेका छौँ। यो प्योर क्यारेक्टरकोसँग मेल खान्छ त भन्दा तपाईँको चाहिँ अब यसलाई डिस्ट्रिब्युसन गर्न मिल्छ त? डिस्ट्रिब्युसन भन्न सकिन्थ्यो यदि मार्केटले अलरेडी पुरानो हाई ब्रेक गरिसकेको थियो, त्योभन्दा पछि तपाईँको के हो त भन्दा यता आएर के अरे तपाईँको चाहिँ यहाँ चाहिँ क्लासिकल अप ट्रेन्डमा चलेको थियो वा तपाईँको चाहिँ इकोनोमी के हो त भन्दा के अरे यता आएर हाम्रो चाहिँ प्रोस्पेरिटीको फेजमा थियो। कुनै पनि न इकोनोमीको पार्टबाट हेर्दा कुरो मिल्छ, न इन्ट्रेस्ट रेटको एङ्गलबाट हेर्दा कुरो मिल्छ, न कुनै पनि एङ्गलबाट हेर्दा कुरो मिल्छ, टेक्निकल चार्टबाट नि कुरो मिल्दैन है त। एउटै पनि ठाउँ छैन कि यसलाई डिस्ट्रिब्युसन चलिरहेको हो भन्ने ठाउँ है त। र नजिक है त सबभन्दा धेरै यसको क्यारेक्टर केसँग मिल्छ त भन्दा विशेष गरेर अकुमुलेसन पछि रिअकुमुलेसन हुने र डिस्ट्रिब्युसन पछि रिडिस्ट्रिब्युसन हुने जुन एउटा तपाईँको चाहिँ मार्केट क्यारेक्टर हुने गर्छ। यहाँ चाहिँ एउटा बटममा अकुमुलेसन गर्यो, जम्मा जम्मी तपाईँको एउटा मात्र स्विङ आएको छ हेर्नुहोस् है त। विकलीमै हेर्नुहुन्छ भने पनि विकलीमा पनि क्लासिकल अप ट्रेन्ड छैन। जुन हायर अप ट्रेन्ड मार्कअप भनेको त कस्तो हुनुपर्छ भने तपाईँको चाहिँ सेरिज अफ हायर हाई र हायर लोज हुनुपर्छ नि त। विकली चार्टमै हेर्नु न, विकली चार्टमा त्यो देखिँदैन, ल मन्थलीमा त देखिएन अरे, कहिलेकाहीँ मन्थलीमा एउटै स्विङ मजाले जान सक्छ। कमसेकम सेकेन्डरी चार्टमा त एउटा तपाईँको हायर हाई र हायर लोको सिरिजमा जान पर्ने एउटै स्विङ छ जम्मा जम्मी। त कुनै पनि एङ्गलबाट हेर्दा यसलाई के हो त भन्दा क्यारेक्टर यस्तो डिस्ट्रिब्युसनमा पनि हुनसक्छ, तर यसलाई डिस्ट्रिब्युसन मान्ने कि नमान्ने भन्ने प्रश्न हो भने त न इकोनोमीको आँखाबाट हेर्दा, न चार्टको क्यारेक्टरको आँखाबाट हेर्दा, न तपाईँको भोलाटिलिटीको एङ्गलबाट हेर्दा, न प्राइस प्याटर्नको एङ्गलबाट हेर्दा, कुनै पनि एङ्गलबाट यसलाई डिस्ट्रिब्युसन भन्न चाहिँ नजिकको सङ्केत चाहिँ देखिँदैन है त। सबै सङ्केतहरू कुनको फेभरमा छ त भन्दा तपाईँको चाहिँ अकुमुलेसन पछि रिअकुमुलेसन फेभरमा देखिन्छ है त। चार्ट वाइज कुरा गर्ने हो भने पनि, क्यारेक्टर वाइज कुरा गर्ने हो भने पनि। अब यही कारण हो कि तपाईँको चाहिँ नेप्सेमा किन हो त भन्दा लामो समयदेखि नेप्सेले दिशात्मक चाल किन लिन सकेका छैन त भन्दा जबसम्म नेप्से क्लियरली मार्कअप फेजमा प्रवेश गर्दैन वा मार्कडाउन फेजमा प्रवेश गर्दैन तबसम्म यो स्थिति रहिरहन सक्छ। अब कति समयसम्म चल्छ त? यसको उत्तर भनेको कहिले पनि भेटिँदैन। हेर्नुहोस् है त, बजारलाई न त प्राइस वाइज न त टाइम वाइज प्रोजेक्ट गर्न सकिन्छ। अझ प्राइस वाइज त विशेष गरेर हामी फिबोनाची वा तपाईँको चाहिँ पिभोटबाट हेर्ने गर्छौँ, तर टाइमको सवालमा भने त्यस्तो कुनै पनि टुल बनाएको छैन जसले के हो त बजारमा चाहिँ के हो तपाईँको चाहिँ टेन्टेटिभ यतिखेर हाई बनाउँछ यतिखेर लो बनाउँछ भन्ने कुरा। वा साइकलको औसत साइकल पिरियडको हिसाबमा भने टेन्टेटिभ त्यो साइकलको नेरागेरामा बजारले टोपा बटम लाउन सक्छ भन्ने एउटा अनुमान गर्ने गरिन्छ। त्यो पनि तपाईँको चाहिँ त्यसको प्रिन्सिपल हेर्ने हो भने सातौँ नम्बर प्रिन्सिपलमा पर्फेक्सन हुँदैन साइकलहरू भनेको, साइकलहरू ट्रान्सलेटेड हुन सक्छ।
कहिलेकाहीँ आफ्नो समयभन्दा अलिकति अगाडि टप लाउन सक्छ वा बटम लाउन सक्छ, कहिलेकाहीँ आफ्नो समयभन्दा अलिकति ढिलो टप वा बटम लाउन सक्छ भन्ने के हो तपाईँको चाहिँ स्पष्ट उल्लेखित सिद्धान्तहरू भेटिन्छ। त यही अकुमुलेसन पछिको रिअकुमुलेसनको कारणले गर्दा नेप्से के हो त तपाईँको चाहिँ दिशात्मक चालमा नगएको स्थिति हो। पछिल्लो समयमा त हजुरहरूले हेर्नुहुन्छ भने अझ धेरै तपाईँको चाहिँ उदेक लाग्दो स्थिति बनेको छ है त। अहिले आउटलुकमा हामी यो कुरामा चाहिँ थप चर्चा गरौँला है। तपाईँलाई समराइज गर्नु पर्दा हाम्रो अहिलेको स्थितिको एउटै कारण के हो त भन्दा यसो हुनु पछाडिको पर्दापछिको कारण के हो भने हामी चाहिँ अहिले अकुमुलेसन फेजमा छौँ। जबसम्म यो फेजबाट बजार बाहिर निस्कँदैन तबसम्म यस्तो रहिरहन्छ। यो फेज आफैले पनि के भन्दैन त भन्दा सञ्चय चरण वा अकुमुलेसन फेजले कति समयमा सिद्धिन्छ भन्ने भन्दैन है त। अब यो सिद्धिनको निम्ति धेरैसो कम्पनीहरूमा धेरैसो सेक्टरहरूमा जुन रिभर्सल प्याटर्नहरू हो होइन, त्यो ब्रेकआउट हुनु पर्यो है त। कम्पनीहरूले सेक्टरहरूले तपाईँको चाहिँ मार्कअपको के अरे क्यारेक्टरहरू देखाउनु पर्यो, न नेप्सेमा देखिने हो। नेप्से भने त आखिर सबैको तपाईँको के हो त तपाईँको चाहिँ समष्टिगत प्रतिनिधित्व हो नि, होइन र? है त। त यसको एउटै कारण के हो भने तपाईँको चाहिँ हामी जुन अहिले अकुमुलेसन फेजमा चलिरहेका छौँ यसैको तपाईँको चाहिँ कारणले गर्दा बजारमा साइडवेज क्यारेक्टरकोमा बसिरहेका छौँ। ल, यो पाटोलाई करिब करिब हामी बिट मार्ने लाइनमा छौँ र हजुरहरूको चाहिँ यसमा विशेष गरेर यो पाठमा है त, योभन्दा पछि हामी इमिडिएटली छोटो एउटा के अरे ब्रेक लिएर नेप्सेको चाहिँ आउटलुक हेर्छौँ र यसै विशेष गरेर आजको आउटलुक पनि अझ धेरै चाखलाग्दो छ है त, अझ धेरै चाखलाग्दो छ। र यो बिचमा हजुरहरूलाई कुनै जिज्ञासाहरू छ भने हामी पहिलो राउन्डको जिज्ञासा यही सिद्ध्याएर नेक्स्ट पार्टमा जाउँला है त। म एकैछिन सबैजनालाई चाहिँ अनम्युट गर्छु। प्लिज के अरे ब्याकग्राउन्ड नोइज छ भने चाहिँ सकेसम्म अनम्युट बस्दिनु होला, म्युट बस्दिनु होला है त। नभए हजुरले ह्यान्ड रेज गर्नुभयो भने म जसको जिज्ञासा छ उहाँलाई चाहिँ बरु माइक अन गर्ने अवसर दिन्छु, त्यसले चाहिँ अझ राम्रो काम गर्ला है त। यो अहिले हामीले हेरेको सन्दर्भमा हजुरको कुनै के अरे जिज्ञासा छ भने हजुर दुर्गा सर हजुर राख्न सक्नुहुन्छ है त।
सर त्यही त, एक्युमुलेसन त हो, एज होल मार्केटलाई हेर्दा एक्युमुलेसन जस्तो देखियो होइन सर?
हजुर हजुर।
तर कम्पनी वाइज, सेक्टर वाइज कतिपय कम्पनीहरू सेक्टरहरूमा त तपाईँको डिस्ट्रिब्युसन मार्कअप भएर डिस्ट्रिब्युसनतिर गएको त्यस्तो कन्डिसन पनि त होला नि, होइन र?
कुनै कुनैमा हुन्छ सर, नहुने भन्ने हुँदैन। जस्तो सेक्टर रोटेसनको कारणले गर्दा, रिलेटिभ स्ट्रेन्थको कारणले गर्दा तपाईँको चाहिँ अहिले हामी आउटलुकमा छ। विशेष गरेर तपाईँले भने जस्तै पछिल्लो समयमा माथिल्लो स्टेपमा रहेका अर्थात् स्ट्रङ रहेका सेक्टरहरू पनि छ है त, त्यो आउटलुकमा आउँछ। सरले भने जस्तै फेरि ओभरअल बजार नै अब नेप्से अकुमुलेसनमा छ भनेको मतलब के हो त भन्दा अधिकांश कम्पनी भन्ने हो त सर, 100% भन्ने हुँदैन है त। हजुरले भनेको ठिक हो, 100% कम्पनीहरू नै तपाईँको चाहिँ अहिले बटममा रहेको भन्ने होइन, अधिकांश कम्पनीको स्थिति यो भन्ने रह्यो है त।
जस्तै सर लो क्यापिटल के भन्छ लो क्यापिटल कम भएका कम्पनीहरू के पुँजी कम भएका कम्पनीहरू त कति धेरै बढेर अनि डिस्ट्रिब्युटेड पनि भयो नि त, होइन सर?
हजुर हजुर।
र हाई क्यापिटलहरू अलिकति के भन्छ, त्यही त, हाई क्यापिटल भएकोहरू बढ्न सकिरहेको छैन ठुल्ठुलो कम्पनीहरू। त्यस्तो त्यस्तै देखेछ।
हो, मैले भने त्यही त तपाईँको चाहिँ ओभरअल नेप्सेमा अधिकांश कम्पनीहरूको स्थिति भनेको तपाईँको चाहिँ अकुमुलेसन रिअकुमुलेसनको स्थिति हो होइन। केही सेक्टर वा केही कम्पनीहरू विशेष गरेर अझ तपाईँको चाहिँ आइपिओ धेरै लिस्टेड भएका सेक्टरहरू हेर्ने हो भने म्यानुफ्याक्चरिङमा अहिले तपाईँको स्पष्ट मार्कअप होइन क्यारेक्टर देखिन्छ, होटलको चार्ट हेर्नुहुन्छ भने मार्कअपको क्यारेक्टर देखिन्छ। तर अब म्यानुफ्याक्चरिङमा मार्कअप छ भन्दैमा के तपाईँको ठुलो म्यानुफ्याक्चरिङ कम्पनीहरू मार्कअपमा गइसके त? अफकोर्स होइन। होटल सेक्टरमा ओभरअल सेक्टरको चार्ट हेर्दा मार्कअपको चार्ट देखिन्छ, तर सबै होटलहरू मार्कअपमा गइसके त त्यो फेरि त्यहाँ होइन हामीले हेर्न पर्ला। विशेष गरेर जो आइपिओ लिस्टेड हुँदै गएका सेक्टरहरू र तपाईँको चाहिँ तपाईँले भने जस्तै फेरि कतिपय हामीले हेर्न पर्ने कुरा है त, विशेष गरेर यहाँले ध्यान दिन पर्ने कुरा भनेको प्राविधिक विश्लेषणको निम्ति तिनवटा बेसिक फन्डामेन्टल कजहरू हुन्छ है, भनेको मतलब पूर्व आधारहरू चाहिन्छ है त। यो धेरैलाई काम लाग्ने भएको विषय भएकोले र पहिलो अध्यायमै छ है यो चाहिँ हाम्रो पहिलो सेक्सनमै के छ भने तपाईँको चाहिँ एउटा त्यहाँनिर टपिक छ तपाईँको चाहिँ यो के अरे प्राविधिक विश्लेषणका पूर्व शर्तहरू है त। सरको क्वेसनसँग जोडेको पार्ट भएकोले यो लिक्विडिटीको पार्ट भएकोले म त्यहाँ लिएर जान्छु अनि त्यसको उत्तर अझ मजाले यहाँ भेट्टला है त। विशेष गरेर प्राविधिक विश्लेषण भन्दैमा तपाईँको चाहिँ अब हाम्रो बजारमा त होइन तपाईँको आइपिओ खोलेको 3 दिनमै होइन तपाईँको चाहिँ क्यान्डल हेर्ने, 10 दिनमा क्यान्डल हेर्ने, 20-50 दिनमै एनालिसिस गर्ने चलन छ है त। तर टेक्निकल एनालिसिसको तपाईँको चाहिँ लागू गर्नको लागि मिनिमम के के चाहिन्छ भन्ने सवालमा पहिलो कुरा भनेको बजारमा सशक्त बजार गतिविधि हुनुपर्छ है त।
एक्टिभ मार्केट पार्टिसिपेसन हुनु पर्यो, पर्याप्त मात्रामा तपाईँको चाहिँ निरन्तर खरिद बिक्री गतिविधिहरू हुन आवश्यक छ र व्यापक रूपमा है त। फेरि निरन्तर भनेर एउटा दुईवटा तिनवटा कारोबार भएन, पर्याप्त मात्रामा तपाईँको के हो त भन्दा खरिद विक्रेताहरूको खरिद र विक्रेताहरूको सहभागिता हुनु पर्यो है त। अनि मात्र त्यो चाल चाहिँ नेचुरल हो कि होइन भन्ने कुरा चाहिँ त्यसले सङ्केत दिन्छ। एउटा हामीले ध्यान दिनुपर्ने पाटो भनेको। दोस्रो भनेको तपाईँको चाहिँ त्यो चार्टहरूमा पर्याप्त मात्रामा ऐतिहासिक मूल्य डेटा हुनुपर्छ, एडिक्वेट प्राइस हिस्ट्री हुनुपर्छ। भनेको मतलब तपाईँको चाहिँ होइन 2 महिनाको 1 महिनाको प्राइस चार्टले, 3 महिनाको मात्र प्राइस चार्टले कमसेकम पनि तपाईँको 200 डेज चार्ट भन्छ क्या तपाईँको चाहिँ है त। सफिसियन्ट हामीसँग बल्ल त्यसले के गर्छ त भन्दा रियल त्यो त्यहाँको चार्ट चाहिँ प्याटर्न रियल हो कि होइन भन्ने कुरा हो है त। भनेको मतलब तपाईँको चाहिँ हामीसँग पर्याप्त मात्रामा ऐतिहासिक मूल्य डेटा हुनु पर्यो। र तेस्रो कुरा भनेको चाहिँ अहिले जुन सरले उठाउनु भएको प्रसङ्ग यहाँ छ कि बजारमा के हो त तपाईँको चाहिँ पर्याप्त लिक्विडिटी हुनुपर्छ है त, एडिक्वेट लिक्विडिटी हुनु पर्यो। यो लिक्विडिटी भनेको तपाईँले बाई गर्छु भन्ने बेला बाई गर्छु भन्न खोजे भनेको किता र भनेको प्राइसमा बाई गर्न सक्नु पर्यो, र मैले बाई सेल गर्छु भनेको प्राइसमा र सेल गर्छु भनेको किता सेल गर्न सक्नु पर्यो है त सर। यति तिनवटा तपाईँको चाहिँ पूर्व शर्तहरू छ भने अब यो नियमित रापसाप त हाम्रोमा हुन्छ नै होइन, रेगुलर प्राइस सेटलमेन्टको कुनै पनि इस्यु भएन। त मिनिमम तिनवटा कुराहरू है, एउटा लिक्विडिटी प्रशस्त हुनु पर्यो, एडिक्वेट प्राइस हिस्ट्री हुनु पर्यो र सँगसँगै एक्टिभ मार्केट पार्टिसिपेसन छ भने बल्ल प्राविधिक विश्लेषण गर्न उचित हुन्छ है त सर हामीले चाहिँ। त्यही भएर सबै खाले चार्टहरू सबै खाले कम्पनीहरूमा प्राविधिक विश्लेषण उचित गर्न उचित हुँदैन भन्ने अर्थ हो है त। त्यसै गरेर टेकराज सर हजुरको ह्यान्डेज देखेँ, हजुर राख्न सक्नुहुन्छ टेकराज सेडाई सर।
सर नमस्कार।
हजुर नमस्ते सर।
सर हाम्रो अब सबै कुरा क्यारेक्टरहरू सबै हेर्दाखेरि चाहिँ अहिले करेन्ट मार्केट स्ट्रक्चर सिनारियो चाहिँ के भने रिअकुमुलेसन नै हो भन्ने खालको हाम्रो थिङ्किङ भयो होइन।
हजुर हजुर।
त्यो भन्दाखेरि हामीले फर्स्टमा जति अकुमुलेसन भयो थियो त्यति नै पिरियड अथवा त्योभन्दा बढी पनि अकुमुलेसन हुँदो रहेछ भन्ने मान्यता राख्नुपर्ने हो। अब हामी नर्मल्ली त जति फर्स्टमा अकुमुलेसन भयो लामो 24 महिनाको भयो अनि अर्को रिअकुमुलेसन त 5-6 महिना 7 महिना हुनुपर्ने, अब त्यो 24 महिना हाराहारी पुग्न लाग्यो, कहीँ त्यसमा if but लाउनु पर्ने केही कारण हुनसक्छ भन्ने कुरो एउटा आशंका।
हुँदैन सर, यो प्राविधिक विश्लेषणको हिसाबमा चाहिँ तपाईँको होइन अकुमुलेसन लामो हुने, तपाईँको चाहिँ सबै अकुमुलेसन सबै कम्पनीमा फेरि तपाईँको लामै पिरियड लिँदैन है त सर। जस्तो हेड एन्ड सोल्डर प्याटर्न बनेको छ भने वा डबल बटम प्याटर्न बनेको छ भने ट्रेन्डिङ फेजमै त्यो चार्टहरू रिभर्स भएको हुनसक्छ है त। सबै खाले हामीले ओभरअल नेप्से मात्रै हेरेर जज गर्न उचित भएन है त। हामीले ट्रेड गर्ने त कम्पनीहरूमा हो, त कम्पनीहरूमा तपाईँको चाहिँ अकुमुलेसन फेज ट्रेन्डिङ फेजमै पनि तपाईँको चाहिँ अकुमुलेसन भएर मार्कअपतिर आउन सक्छ होइन, वा तपाईँको चाहिँ डिस्ट्रिब्युसन फेजमा पनि साफ तल झर्न सक्छ, त्यो छुट्टै पाटो भयो। अब विशेष गरेर नेप्सेको सालको कुरा गर्ने हो भने अकुमुलेसन लामो हुने र रिकमुलेसन छोटो हुने भन्ने हुँदैन है त सर। यो टाइमको हिसाबमा तपाईँको कहीँ कतै पनि स्पष्ट उल्लेखित विषय छैन है त सर। यो प्राविधिक विश्लेषणको विषयमा चाहिँ संसारमा कुनै पनि त्यस्तो स्थापित प्रिन्सिपल छैन जसले ठ्याक्कै यति समय यसको लागि लिन्छ र यति समय यसको लागि लिन्छ भन्ने छैन है त सर। त्यसै गरी आनन्द सर हजुरको ह्यान्डेज देखेँ मैले, हजुर राख्न सक्नुहुन्छ। आनन्द नेउपाने सर सायद आउनुहुन्न होला। त समग्रमा हजुरहरूले अहिले हामी के हो त भन्दा ओभरअल है त, ओभरअल अब हामी योभन्दा पछि आउटलुकमा हेर्छौँ तपाईँको चाहिँ कुन सेक्टर चाहिँ स्ट्रङ देखिया छ होइन, को चाहिँ ब्रेकआउटको नजिक छ, को चाहिँ बटमिङ छ, योभन्दा पछिको लगत्तैको सेसनमा हामी त्यो कुरामा जानेछौँ। जुन सेसनमा हजुरहरूले चाहिँ विशेष गरेर नेप्सेको पछिल्लो चार्टको एकदमै बोरिङ स्ट्रक्चरदेखि लिएर बटममा रहेका र माथि आउन खोजेका सेक्टरहरू को को छन् र माथिबाटै माथि जान खोजेका सेक्टरहरू को को छन् भन्ने विषयमा हामी चाहिँ योभन्दा पछिको सेसनमा जानेछौँ। र यो जानुभन्दा पूर्व म यहाँलाई फेरि एउटा सानो जानकारी गराइहालौँ। अहिले हामीले जति पनि कन्टेन्ट हेऱ्यौँ यो सबै कन्टेन्ट चाहिँ हाम्रो आउँदै गरेको बुक है त, मास्टर the mark के भन्छ टेक्निकल एनालिसिस है त, प्राविधिक विश्लेषणमा महारत भन्ने बुकको कन्टेन्टहरू हो। यो कन्टेन्टमा हजुरले रियल्ली बुकमा नै यी कन्टेन्टहरू फेला पार्ने हो। यसको हामीले चाहिँ अहिले ई बुक भर्सन जो अहिले प्री बुक चरण चलिरहेको छ, अझै पनि पब्लिकली हामीले प्री बुक सुरु गरेका छैनौँ है त। विशेष गरेर हामीले हाम्रो कम्युनिटीलाई मात्रै के भन्छ तपाईँको चाहिँ अलिकति के भन्छ तपाईँको चाहिँ एउटा बेनिफिट होस् भनेर इभन हाम्रो फेसबुकतिर पनि यो पोस्ट आएको छैन, यहाँले याद गर्नुभयो होला। हाम्रो खालि इन्टरनल कम्युनिटीमा जति पनि एसोसिएटेड हुनुहुन्छ उहाँले पहिलो यसको फाइदा लिन सकोस् भन्ने हाम्रो उद्देश्य हो। र तपाईँको चाहिँ अहिले प्री बुकिङ अवधिमा यसको बेनिफिट के छ भन्ने सवालमा चाहिँ यो इबुकको प्राइस भनेको हाम्रो तपाईँको चाहिँ 1188 छ है त। इबुकको प्राइस भनेको 1188 छ, तपाईँको प्रिन्टेड बुकको प्राइस चाहिँ 1888 छ है त। अहिले चाहिँ हजुरहरूले जो हाम्रो कम्युनिटीमा हुनुहुन्छ यहाँहरूले चाहिँ अहिले प्रिबुक गर्नुभयो भने 1597 भित्र प्रिन्टेड बुक त पाउनुहुन्छ नै, त्यो कुनै पनि दुविधा रहेन। सँगसँगै यहाँहरूले चाहिँ इबुक पनि कम्प्लिटली फ्री पाउनुहुन्छ है त्यो प्राइसमा चाहिँ। र यो इबुक चाहिँ यहाँहरूले लाइफ टाइम एक्सेस गर्न पाउनुहुन्छ। फेरि जसरी तपाईँको चाहिँ हाम्रो प्रिन्टेड बुकको भर्सनहरू एडिट हुँदै जान्छ त्यसै गरी इबुक पनि अपडेट हुँदै जान्छ है त। त्यसो भएकोले यहाँहरूले यसको चाहिँ फाइदा लिन सक्नुहुनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएर अर्को सानो हाम्रो इन्ट्रेस्टिङ तपाईँको चाहिँ यो बिचमा हामीले हाम्रै कम्युनिटीमा एउटा के अरे तपाईँको चाहिँ के भन्छ कम्पिटिसन जस्तो हामीले चलाएका थियौँ। विशेष गरेर बुकको चाहिँ सवालमा के अरे होइन यसको च्याप्टरको सङ्ख्यादेखि लिएर तपाईँको चाहिँ सेक्सनहरूदेखि लिएर को विषयमा पनि म अलिकति यहाँलाई चाहिँ छोटो एउटा जानकारी गराउँ। यो बुकको तपाईँको चाहिँ नेपाली नाम जस्तो इङ्ग्लिस नामको तपाईँको चाहिँ फुल नेम भनेको के अरे मास्टर the technical analysis है त। अलिकति इन्ट्रेस्टिङ छ, यहाँलाई कामै लाग्ने सब्जेक्ट भएकोले मात्रै है त। एनालिसिस बुक भयो। अब यसमा हजुरले स्पेस सहित काउन्ट गर्नुहुन्छ भने 34 क्यारेक्टर भेट्छ है त। यो हेडिङमा नेपालीमा प्राविधिक विश्लेषणमा महारत, त्यसमा 3वटा वर्ड छ है त। प्राविधिक विश्लेषणमा महारत, त्यसको वर्ड काउन्ट गर्नुहुन्छ भने 3वटा छ। सँगसँगै यसमा चाहिँ सेक्सनहरू, मेन सेक्सनहरू तपाईँको चाहिँ 8वटा छ। त्यसै गरी यसमा तपाईँको चाहिँ टोटल च्याप्टरहरू 34 छ। र यसको प्री बुकिङ प्राइस है त 1597 छ। त्यो सबै फिबोनाची सिरिजको नम्बरहरू है त, ध्यान दिनु होला। नेपालीको नाम प्राविधिक विश्लेषणमा महारत, 3वटा शब्द। Master the technical analysis book space सहित हजुरले काउन्ट गर्नुहुन्छ भने चाहिँ 24 क्यारेक्टर पुग्छ। यो फिबोनाची सिरिजको नम्बर नै भइहाल्यो। 8वटा सेक्सन छ यो बुकमा होइन, जो 8 भनेको 5 + 3 फिबोनाची नम्बर भयो। टोटल च्याप्टरहरू 34 छ, जो चाहिँ 21 + 13 है त, अर्को फिबोनाची नम्बर भयो। र त्यसै गरेर प्री बुकिङ जुन प्राइस छ, यो प्राइस भनेको हाम्रो तपाईँको चाहिँ के अरे 1597, यो पनि फिबोनाची नम्बर है त। यो एउटा इन्ट्रेस्टिङ के अरे तपाईँको चाहिँ हाम्रो संयोजन थियो। यसलाई एकदमै नजिकबाट हाम्रो चाहिँ 30 नम्बर पार्टिसिपेन्टले यसको चाहिँ आन्सर दिनुभएको थियो। र उहाँको चाहिँ दुईवटा, पहिलो कुरा नम्बर 13मा पर्नुभयो, त्यो ठुलो विषय थिएन। सही कस्तो सबभन्दा नजिकको आन्सर र तपाईँको चाहिँ अनि यो स्पेस सहितको लेटरको है त, अरू त सबैले प्राय मिलाउनु भएको थियो धेरैले भने, यहाँ चाहिँ तपाईँको के हो भने स्पेस सहितको काउन्टिङमा चाहिँ क्ल्यारिटी थिएन है त। नजिक नजिक त धेरै पुग्नु भएको थियो, क्ल्यारिटी थिएन। एकजना चाहिँ एक्ज्याक्ट पुग्नु भएको थियो र उहाँ चाहिँ हिजो विनर भएर एक्सेस पनि पाइसक्नु भएको छ है त। मैले छोटो जानकारी गराएँ यहाँलाई। यो बेला अलिकति ह्यान्डरेजहरू देखेँ मैले, अलिकति इन्ट्रेक्सन गरेर हामी के भन्छ त्योभन्दा पछि यता उसमा जाउँला है त। एकैछिन है। यो बिचमा हजुरहरूको मैले सूर्य राज भण्डारी सर हजुरको केही जिज्ञासा थियो भने राख्न सक्नुहुन्छ है।
हजुर सर, अहिले हामी एलियट वेभको पर्सपेक्टिभमा कुन वेभमा छौँ होला अहिले?
इलियट वेभको पर्सपेक्टिभमा यो वेभ भन्ने बन्दै गर्दा थाहा हुँदैन सर। म यसलाई एउटा फ्याक्ट कुरा भनौँ।
हजुर भन्नु न।
इलियट वेभ भनेको एउटा यस्तो तपाईँको थ्योरी हो जो बनिसकेको चार्टमा यो भयो भनेर भन्न चाहिँ टक्क मिल्छ है त सर।
हजुर।
बन्दै गर्दा चाहिँ यो भयो भनेर भन्न मिल्दैन। किन भन्न मिल्दैन भन्ने सवालमा चाहिँ विशेष गरेर यसको जुन तपाईँको चाहे मोटिभ वेभहरू हुन् चाहे करेक्टिभ वेभहरू हुन्, तपाईँको चाहिँ फिक्स छैन है त सर।
जस्तो हाम्रो नेपालमा तपाईँको होइन एउटा मोटिभ वेभ बनाउँदा 5 वेभको ट्याक्क 1 2 3 4 5 लाउने, अन्त त्यति करेक्सन आउँदा एबिसी लाउने चलन छ। तर रियल इलियट वेभहरू त्यसरी काउन्ट हुँदैन। तपाईँको चाहिँ इलियट वेभहरू आफैमा पनि तपाईँको एक्सटेन्डेड हुन सक्छन् है त, एक्सटेन्सन अफ एक्सटेन्सन हुन सक्छन् मोटिभ चल्दा है त। त्यही भएर यो चाहिँ तपाईँको एउटा कम्प्लिट मोटिभ वेभ हो कि तपाईँको चाहिँ एउटै तपाईँको एक्सटेन्डेड फर्स्ट वेभ हो कि एक्सटेन्डेड थर्ड वेभ हो कि एक्सटेन्डेड फिफ्थ वेभ हो बन्दै गर्दा त्यो थाहा हुँदैन। त्यही भएर मोटिभमा पनि ठ्याक्कै यो वेभ भन्ने कुरा ठ्याक्कै बन्दै गर्दा पत्ता भन्न निकै च्यालेन्जिङ हुन्छ। करेक्टिभ वेभको कुरा गर्ने भने त झन् यति धेरै प्रकार छ तपाईँको चाहिँ। हाम्रो नेप्से यहाँ त के गरिन्छ भने यसरी घट्छ, यहाँबाट यसरी जसले पनि जिगज्याग मात्रै बनाउने चलन छ है त। हजुरहरू इलियट वेभको स्टुडेन्ट हुनुहुन्छ भने यसलाई थाहा होला होइन। इलियट वेभमा तपाईँको चाहिँ करेक्टिभ प्याटर्नहरू भनेको जिगज्याग होइन, फ्ल्याट, त्यस गरेर तपाईँको चाहिँ यता आएर हाम्रो ट्रायङ्गल छ। अझ तपाईँको चाहिँ होइन यता कम्प्लेक्स प्याटर्नहरू, ट्री प्याटर्नहरू अलगै भइ नै हाले सँगसँगै। अब यही जिगज्याग पनि तपाईँको चाहिँ सिङ्गल जिगज्याग हुनसक्छ, डबल हुनसक्छ, ट्रिपल हुनसक्छ। अब फ्ल्याटको पनि यति धेरै भेराइटी छ है, त्यो भनेर साध्य छैन। ट्रायङ्गलहरूमा पनि तपाईँको चाहिँ कन्ट्र्याक्टिङ हुनसक्छ, एक्सपान्डिङ हुनसक्छ है त, कम्प्लेक्स प्याटर्न हुनसक्छ, डबल ट्री हुनसक्छ, डबल थ्री हुनसक्छ, ट्रिपल थ्री हुनसक्छ। हो यसरी तपाईँको चाहिँ भेराइटिज अफ इभन तपाईँको चाहिँ टर्मिनेटेड वेब पनि बन्न सक्छ है त सर। विशेष गरेर तपाईँको चाहिँ के अरे यता आएर होइन फिफ्थ वेब टर्मिनेसनतिर जाने ट्रङ्केटेड है त, ट्रङ्केटेड वेब पनि बन्न सक्छ। यसरी धेरै तपाईँको चाहिँ भेराइटी भएकोले बन्दै गर्दा तपाईँको चाहिँ करेक्टिभ वेबमा पनि यो वेब हो भन्ने कुरा नजिकबाट भन्न र अनि मोटिभ वेब पनि यो वेब चल्दै गरेको म नजिकबाट भन्ने कुरा एकदमै च्यालेन्जिङ हुन्छ है त सर। अब बनिसकेपछि कम्प्लिट भइसकेपछि चाहिँ केही पनि गाह्रो भएन, ट्याक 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 होइन यो स्ट्रक्चर हेऱ्यो।
सर हजुर।
तर बन्दै गर्दा चाहिँ तपाईँको चाहिँ होइन ल मोटिभ चलिरहेको छौँ हामी, अब अहिले बजार चाहिँ हायर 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 लोको सिरिजमा चलेको छ, अब हामी न फर्स्ट वेभकै एक्सटेन्सनमा छौँ कि वा तपाईँको चाहिँ थर्ड वेभ एक्सटेन्सन चलिरहेको छ कि वा तपाईँको चाहिँ फिफ्थ वेभ ट्रङ्केटेड हुँदैछ कि वा फिफ्थ वेभ एक्सटेन्सन छ त, अहिले सुरुमै थाहा हुँदैन है त। वा कहिलेकाहीँ एक्सटेन्सन अफ एक्सटेन्सन पनि भइदिन्छ है त फेरि कहिलेकाहीँ तपाईँको। हजुर भन्नु।
सर अहिलेको यो रिएक्सलेसन फेजलाई हेर्दाखेरि एउटा फ्ल्याट प्याटर्नलाई चाहिँ कम्प्लिट गरेको जस्तो देखिन्छ कि देखिन्न होला?
अब इलियट वेभको खासियत भनेको सर 5जना इलेक्ट्रिसियन राख्ने 5वटा वेभ लेभल गर्न मिल्छ कि यसको। त्यही भएर यो के छ भने विवादित विषय छ। हजुर रियल इलेक्ट्रिसियन हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि है त, यहाँहरूले पक्कै पनि एउटा बुक पढ्नु भयो होला इलियट वेभ प्रिन्सिपल भनेर।
हजुर।
यो हाम्रो तपाईँको चाहिँ फर्स्ट र यता पेसरले लेख्नु भएको बुक। यो बुकको तपाईँको चाहिँ जो अफिसियल हो है त, इलियट वेभको अफिसियल डकुमेन्टको रूपमा पनि लिने गरिन्छ।
हजुर हजुर।
यो बुकको हजुरहरूले चाहिँ फर्स्ट च्याप्टरमा जानुहुन्छ भने फर्स्ट च्याप्टरको थर्ड प्यारामा है त उहाँले क्लियरली लेखिदिनु भएको छ क्या इलियट वेभको तपाईँको चाहिँ राइटरहरूले के लेखिदिनु भएको छ भने आफैमा यो चाहिँ पावरफुल एउटा फोकास्टिङ के अरे तपाईँको मेथड हो है त आफैमा, तर यसलाई प्राइमेरीली फोकास्टिङ टुलको रूपमा प्रयोग गर्न सकिँदैन, यसलाई सेकेन्डरी मात्र प्रयोग गर्नुपर्छ भनेर इभन यसको राइटरले एक्सेप्टेड गरेको कुरा हो है त सर। यो चाहिँ यो किनभने हाइली सब्जेक्टिभ हुन्छ इलियट वेभ चाहिँ व्यक्ति अनुसार चाहिँ। जस्तो आरएसआईमा बुलिस डाइभर्जेन्स छ भने 5जनाले फरक फरक डाइभर्जेन्स देख्न सक्छ र सर? सक्दैन, त्यहाँ सबैले एउटै देख्छ होइन। एमएसिडीमा तपाईँको बेरिस क्रस छ बुलिस क्रस छ भने सबैले एउटै देख्छ। तर इलियट वेभ भनेको हाइली सब्जेक्टिभ हुने भएकोले चाहिँ र यसको यति धेरै प्याटर्न छ तपाईँको जस्तो चार्टमा पनि फिट गर्न मिल्छ कि, त्यही भएर बनिसकेको चार्टमा चाहिँ ट्याक्क यो भयो भनेर लाउन सजिलो छ, बन्दै गर्दा यो भनेर तपाईँको नजिकको भन्न चाहिँ च्यालेन्जिङ नै हुन्छ है त सर। मैले यति भने हजुरलाई चाहिँ। त्यसरी अमर सर हजुरको ह्यान्ड रेज रहेछ, हामीसँग लाइभ हुनुहुन्छ भने आफ्नो
हजुर, नमस्ते सर। सर, मैले त्यो इबुकको एक्सेस चाहिँ अझै पनि मैले चाहिँ पाएको छैन कि किन होला सर? त्यो मेरो त त्यो लगइन गरेको आइडीबाट नि मैले ट्राई त गरेको थिएँ।
हजुरको जुन हजुरले बाई गर्दाको जिमेल नै युज गर्नु भएको छ सर?
हजुर, मैले त्यही नै गरेको छु सर। मैले जिमेल मेल चेक गरेर पनि, मेल आइडी चेक गरेर फेरि पनि मैले उ गरेँ, त्यसमा अझै पनि
होइन, हजुरको मेल आइडीमा चाहिँ आउँदैन, हजुरको मेल चाहिँ अलरेडी सिस्टममा चाहिँ राखिदिएको छ। हजुरले के गर्नु पर्यो भने चाहिँ नलाग्यो नभयो भने मलाई एकचोटि फेरि भन्नु होला है त सर। हजुरले चाहिँ यसरी सबभन्दा पहिला चाहिँ tsathi.com जानुहुन्छ होइन सर?
हजुर।
सरी, टिएसाथी भनेको टिकटक भएको छ है त, एकैछिन। tsathi.com यहाँ गइसकेपछि हजुरले चाहिँ
त्यो लगइन गर्दाखेरि लगइन त्यो स्टुडेन्ट भन्नेमा गर्ने होइन सर?
हजुर स्टुडेन्ट लगइनमा जाने हजुर। अनि यहाँ चाहिँ हजुरले यो कन्टिन्यू विथ गुगलमा जाने है त सर माथि।
हजुर, म त्यसरी लगइन गरेको छु सर गर्न चाहिँ, तर मेरो कोर्स चाहिँ त्यसमा कोर्स चाहिँ Not enrol भनेर आइरहेको छ सर।
त्यस ए त्यसो भएपछि हजुरको चाहिँ त्यो बाई गर्दाको सायद अलग जिमेल प्रयोग गर्नुभयो होला, हामीलाई त्यो पठाइदिनु होला सर, हामी अपडेट गरिदिन्छौँ है त सर।
छैन सर, छैन। मैले ट्राई गरेँ, मैले त्यो मजाले पहिला जुन पहिलाको रिसिप्ट पनि हेरेर त्यो मैले गरिसकेँ, तर त्यो यसमा एक्सेस छैन सर।
ए हुन्छ हुन्छ सर, त्यसो भएपछि मलाई मेसेज गरिदिनु होला सर, म फिक्स गर्न लगाइदिन्छु है त।
केमा गर्दा ठिक हुन्छ? वाट्सएपमा गर्दा ठिक हुन्छ?
वाट्सएपमै गरिदिनु भयो भने हुन्छ है त सर।
ए ओके सर, हस्, हुन्छ।
हुन्छ, हस्, thank you sir. ल त्यसपछि हामी एउटा छोटो ब्रेक लियौँ है त, 5 मिनटको छोटो ब्रेक लिएर योभन्दा पछि तपाईँको विशेष गरेर कुन सेक्टर चाहिँ बटमबाट माथि आउन खोजिरहेको छ र कुन चाहिँ माथिबाट माथि जान खोजिरहेको छ है त, त्यो पाटोमा हामी छलफल गर्नेछौँ। यति कुरा यहाँहरूसँग जानकारी गराउँदै ठ्याक्कै 7:15 भयो, 7:20 चाहिँ हामी भेट्छौँ है त। अब नेप्सेको हामी विकली एनालिसिसतिर जाउँ है त। नेप्से अहिले ओभरअल है त, ओभरअल नेप्सेको स्थिति हेर्ने हो भने हामी चाहिँ मल्टी रेन्जमा नेप्से चलिरहेको छ है त। रेन्ज मात्रै भइदिए भए त हुन्थ्यो नि तपाईँको चाहिँ। अहिले त यस्तो भएको छ कि रेन्जभित्र रेन्ज, रेन्जभित्र रेन्ज, रेन्जभित्र रेन्ज, अझै रेन्जभित्र रेन्ज है त। अझै यो हप्ता हेरेको त्यो सानो रेन्जभित्र पनि रेन्ज बनेछ कि अचम्म। अघिल्लो हप्ता एउटा काइन्ड अफ है त, त्यसलाई ठ्याक्कै के अरे तपाईँको चाहिँ ह्यामर त भन्न मिल्दैन, काइन्ड अफ ह्यामर किनभने त्यो यसको लोकेसनले गर्दा मात्रै त, स्ट्रक्चर होइन लोकेसनले गर्दा त्यही ह्यामरभित्र पनि एउटा रेन्ज बनिरहेको रहेछ कि यो हप्ता चाहिँ। त यस्तो तपाईँको चाहिँ यो अति गरेपछि अत्याचार हुन्छ भने जस्तै है त, के अरे त्यस्तो टाइपको चाहिँ के अरे अत्याचारतिर गइरहेछ नेप्से। अब यो भनेको हामी सम्भवतः है त, सम्भवतः छिटै ब्रेकआउटतिर छौँ कि भन्ने सङ्केतको नजिक आएका छौँ। यसको आधार भनेको यहाँहरूले ध्यान दिनु होला। अहिले चार्ट देखिरहनु भएको छ हजुरहरूले, यो हप्ताको मैले अपडेट गरेको छैन है त। यो हप्ताभरि चाहिँ पनि नेप्से यो जुन ह्यामर क्यान्डल थियो योभन्दा न माथि न तल चाहिँ के भन्छ निर्णायक रूपमा जान सकेका छैन है त। यसलाई लाइभ चार्टबाट हेरौँ पहिला, अनि त्यसो हुँदा यो चार्टको बल्ल के भन्छ भ्यालको होला है त। अहिले नेप्सेको डेली चार्ट म यहाँ विकलीमा छु, डेलीमा हेरौँ है त। पछिल्लो हप्ता हेर्नुहुन्छ भने पछिल्लो हप्ता झन् के भएको छ भने हेर्नुहोस् त, अहिले डेली चार्ट आइरहेको छ नेप्से अल्फामा हजुरहरूकोमा,
आइरहेको छ सर।
छ सर, छ।
हेर्नुहोस् त। यो ह्यामरभन्दासम्मको चार्ट हामीसँग त्यहाँ रेकर्डेड भयो है त। त्यो पछि हेर्नु त 3 दिन, त्योभन्दा पछि 3 दिन त हो नि, त्यो ह्यामरको पनि तपाईँको रेन्जभित्र रेन्ज बसेको छ है अहिले चाहिँ। त्यो एउटा यस्तो इन्ट्रेस्टिङ लेभलमा आएको छ मार्केट चाहिँ, अर्थात् यसलाई त अहिले रेन्जै भनिहाल्ने बेला भएको छैन है त। मैले यही कुरा जोड्दै थिएँ, हामीसँग यो दिनसम्मको चार्ट त्यहाँ अलरेडी छ, यो 3वटा क्यान्डल पनि यहीँभित्र छ है त। त्यही भएर कति छुट्टै नयाँ भएको छ कि भनेर कन्फ्युज नहुनु होला भनेर मैले यता लिएर आएँ। अब चाहिँ पावर पोइन्टतिर जाउँ। नेप्सेको अहिलेको हाम्रो स्थिति भनेको तपाईँको कस्तो छ भने सबभन्दा इनर रेन्ज भनेको ओरेन्ज रेन्ज छ है त। ओरेन्ज रेन्ज पनि लामो भइसक्यो। यो एउटा क्यान्डल हजुरले हेर्नुहुन्छ भने करिब करिब तपाईँको चाहिँ यो लगभग यो एउटै सिङ्गल क्यान्डलको नेराघेरामा लामो समयदेखि जो भनेको 2720 देखि 2800 100 पोइन्टको पनि मुभ छैन कि ओभरअल क्लोजिङ बेसिसको चर्चा लिन्छौँ भने हेर्नुहोस् त 100 पोइन्टभित्रको ओरेन्ज रेन्जमा नेप्से छ, सबभन्दा टाइटन रेन्ज भयो है त यो चाहिँ। अब पहिलो कुरा त बजार यहाँभन्दा बाहिर निस्कनु पर्यो, पहिलो कुरा यो 100 अङ्कभन्दा बाहिर निस्कनु पर्यो है। अब यसको लगत्तै बाहिर हेर्नुहोस् त अर्को कुन रेन्ज छ, पर्पल रेन्ज छ। पर्पल रेन्ज कतिको छ त भन्दा तपाईँको चाहिँ अप के अरे 2685देखि लिएर 2880को रेन्जमा यो पर्पल रेन्ज छ। यो भनेको एउटा स्विङ हो। फेरि रेन्ज कसरी लियो भन्ने कुरामा हजुरले ध्यान दिनु होला है त। यो अहिलेको स्विङ भनेको जम्मा जम्मी यो क्यान्डलको हाई र लो है, करिब करिब यो दुईवटा क्यान्डलको हाई र लो, यो क्यान्डलको हाई र यो दुईवटा यो क्यान्डलको लो हेर्नुहुन्छ भने ओभरअल बजार लामो समयदेखि यहीँभित्र बसेको छ, त्यही भएर एउटा रेन्ज भयो। अब योभन्दा पर्पल रेन्ज हेर्नुहुन्छ भने यो जुन स्विङ थियो यसलाई सपोज 1 यसलाई 2 मान्ने हो भने यो स्विङको एउटा जुन बटम टु टपभित्र हेर्नुहोस् त है त, यो ओभरअल रेन्ज छ, त्योभन्दा बाहिर जान सकेका छैन। अब त्योभन्दा बाहिर निस्क्यो भने ब्लू रेन्ज, ब्लू रेन्ज भने कुन रेन्ज त भन्दा जुन हाम्रो इलेक्सन भयो, इलेक्सन पछि तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ बजार खुल्यो होइन, इलेक्सनको रिजल्ट आइसकेपछि बजार खुल्यो, जुन उत्साहसहित बढ्यो र फेरि अलिकति करेक्सन फेरि बढ्यो, त्यो बढिसकेपछि जुन पहिलो करेक्सन थियो नि है त, यो करेक्सन भन्दा तपाईँको एलाई ए मानौँ यसलाई बी मानौँ सपोज। अब ब्रोडर सेन्समा हेरौँ हामी अहिले पछिल्ला तिनवटा मात्रै, इलेक्सन पछिको त रिजल्ट, त्योभन्दा पछिको तपाईँको बजारको रिएक्सन र फेरि तपाईँको चाहिँ कन्टिन्युएसन पछिको पहिलो जुन करेक्सन थियो त्यो करेक्सनभित्र मात्र बजार छ पहिलो कन्डिसन। त्यो भित्र पनि एउटा स्विङ बनायो, यसले कहाँ बनायो त भन्दा यहाँदेखि माथि जाने क्रममा फेरि यता आएर तपाईँको चाहिँ के अरे 1 र 2, यो 1 र 2 को चाहिँ पर्पल रेन्ज बनायो। त्यही पर्पल रेन्जभित्र पनि अहिले नेप्सेको स्थिति के छ त तपाईँको चाहिँ यो क्यान्डल करिब दुईवटा क्यान्डलको रेन्जभित्र नेप्से छ।
त्यसरी तीनवटा भनेका इमिडिएट रेन्जहरू छन् भने तल हजुरले हेर्दै गरेको जुन रेड रेन्ज छ नि यो भनेको ओभरअल है त, जुन 3200, सरी 3200 भन्न आएछ, 3048को हाई बनाउँदा माथि गएको हाई र त्योभन्दा पछि करेक्सन आएको 2442को लो। त पछिल्लो 22 महिनादेखि आएर यता 2442देखि लिएर 3048भन्दा बाहिर जान सकेका छैन। त्योभन्दा पछि तपाईँको चाहिँ इलेक्सनभन्दा पहिला अलिकति मुभ बनाउँदै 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 आएको थियो। इलेक्सन पछिको तपाईँको चाहिँ सम्हालिसकेको बजार हेर्ने हो भने अहिले रेन्जभित्र रेन्ज र रेन्जभित्र रेन्ज बनाइरहेको छ। यो भनेको तपाईँको के हो त भन्दा बोरिङ भन्छ नि तपाईँको चाहिँ त्यो अब के अरे यो अन्तिम अवस्थामा भन्छ नि तपाईँको चाहिँ अन्तिम भनेर एउटा फेजको अन्तिम अवस्था हो कि करिब करिब है त। रेन्जभित्र रेन्ज, रेन्जभित्र रेन्जको स्थिति चाहिँ यसलाई म रियल चार्टबाट एकचोटि सेयर गर्छु यहाँहरूलाई। अब यो कुरा भनेको अहिले हामीले हेर्दै गरेको कुरा के हो त भन्दा सबभन्दा पहिला इनिसियल रेन्जमा जाउँ। सकेसम्म हजुर लङ टर्म एनालिसिस गर्न पर्यो भने क्यान्डलस्टिक भन्दा पनि यसलाई चाहिँ बारमा हेर्नुभयो भने क्लिन भ्यू हुन्छ है त। यो प्रायः तपाईँको चाहिँ हायर लेभल लामो चार्टहरू एनालिसिस गर्न पर्यो, चार्ट प्याटर्न एनालिसिस गर्न पर्यो भने अब फेरि म क्यान्डलमै गर्छु भन्न चाहिँ पायो नपाउनु त केही पनि छैन है त। अलिकति इजिनेसको मात्र मैले मात्रै कुरा गरेँ है, फेरि यो रुल भन्ने होइन है त। अब हजुरले हेर्नुहुन्छ भने अहिलेको हाम्रो स्थिति भनेको तपाईँको चाहिँ पछिल्लो स्थिति मे 12 देखि यता आएर यही एउटा 3 क्यान्डलको रेन्जमा कति समय बिताइसक्यौँ त हामीले भन्दा तपाईँको चाहिँ 31 दिन त एक महिना त यहीँ बितिसकेछ हेर्नुहोस् है त। ल 31 एक महिनाको रेन्ज हाम्रो कत्रो छ त नि भन्दा तपाईँको चाहिँ यो एउटा क्यान्डलको हाई र यो एउटा क्यान्डलको लो है त। क्लोजिङ बेसिस लिनुहुन्छ भने यो दिन मात्रै इन्ट्राडेमा तल खसेको थियो, तर के हो त भन्दा क्लोजिङ बेसिस भित्रै फर्केको छ। त यो एउटा सबभन्दा साँगुरो रेन्जमा हामी पहिला छौँ। अब यो रेन्ज फेरि अर्को यो रेन्ज कहाँ बनेको छ त भन्दा हेर्नुहोस् है, साइडवेज बजारको क्यारेक्टर भनेको यस्तो हुन्छ कि यहाँनिर एउटा स्विङ छ, यो स्विङ हाईदेखि यो स्विङ हाईसम्म, यसलाई हामी सेकेन्ड कलरमा लैजाउँ। यो रेन्ज कति लामो समयको हो त भन्दा तपाईँको चाहिँ यसलाई इग्नोरै गर्न मिल्ने खाले हो त होइन, तपाईँको चाहिँ यो अलमोस्ट तपाईँको चाहिँ 2 महिनाको रहेछ हेर्नुहोस् है त। अब यता बारको हिसाबमा 39, समयको हिसाबमा पनि 58 दिन यहाँ व्यतीत गरिसकेका रहेछ यही एउटा छोटो स्विङमा। अब यो रेन्ज फेरि कहाँ बनेको छ भन्ने हेर्ने हो भने अझ यसको बाहिर अर्को के छ त, अर्को रेन्ज छ। यो कति समयको हो भन्दा तपाईँको चाहिँ यहाँनिर हेर्नुहोस् है त, यो भनेको जुन मार्च 25 देखि लिएर तपाईँको चाहिँ यता आएर हाम्रो अप्रिल 6 सम्मको करिब 2 हप्ताको म भनौँ टेन्टेटिभ है त। त यसलाई हामी के गरौँ त तपाईँको चाहिँ अर्को कलरमा लैजाउँ, यसको ब्याकग्राउन्ड पनि व्हाइट गरिदिउँ। ल हेर्नुहोस् त, अब ओभरअल बजार कहाँ छ त फेरि भनेर हेर्ने हो भने तपाईँको चाहिँ यो इनिसियल जुन रेन्ज हो योभन्दा बाहिरै निस्कन सकेको छैन। अझ भित्र अरू यो विषय पनि अरू रेन्जहरू पनि छन् है त। अब त्यो सबै रेन्ज गर्ने भने चार्टै राम्रो देख्दैन भनेर तपाईँको चाहिँ अलिकति ब्रोडर सेन्समा मात्र हाम्रो स्थिति के हो भन्ने कुरा यहाँलाई सेयर गर्न खोजेको हेर्नुहोस् है त। त्यो कुनै पनि क्यारेक्टरमा ट्रेन्डिङ बजारको क्यारेक्टर कहीँबाट हेर्दा पनि देखिँदैन कि बजारमा चाहिँ। तर यसका बावजुद पनि है त, यसका बावजुद पनि एउटै मात्र पोजिटिभ पार्ट के हो बजारको र अहिलेसम्म चाहिँ त्यो कायम रहेको छ। त्यो भनेको यहाँहरूले नोटिस गर्नुभएको होला, बिचमा चाहिँ ऱ्यान्डम चलेको थियो बजार है त, मन्थली बेसिसमा बिचमा ऱ्यान्डम चलेको थियो भने अहिले एउटा डाइरेक्सनल मुभ चाहिँ बनाएको छ, ट्रेन्डको हिसाबमा होइन है त, फेरि ट्रेन्डको हिसाबमा होइन। यो बिचमा हजुरहरूले हेर्नुहुन्छ भने नेप्सेमा एउटा चाहिँ इन्ट्रेस्टिङ डेभलपमेन्ट छ। त्यो डेभलपमेन्ट के हो त नि भन्दा मन्थली लोहरूको डेभलपमेन्ट। हरेक महिना धेरै यहाँलाई याद भइसकेको छ जो रेगुलर आउटलुकमा हुनुहुन्छ त अक्टोबर 2025 मा जुन लो बनाएको थियो नेप्सेले यो रेन्जभित्र नै, तर त्योभन्दा पछि भने त्यो बिचमा हेर्नुहुन्छ भने कहिले बढ्दो क्रममा कहिले ऱ्यान्डम फेरि बढ्दो क्रममा थियो भने अहिले आएर चाहिँ अक्टोबर पछि नोभेम्बर, नोभेम्बर पछि तपाईँको सरी अक्टोबर पछि नोभेम्बर, नोभेम्बर पछि डिसेम्बर, डिसेम्बर जनवरी, जनवरी पछि फेब्रुअरी, फेब्रुअरी पछि मार्च, अप्रिल, मे, स्टिल जुन है त। स्टिल जुनसम्म पनि तपाईँको चाहिँ मेको लोभन्दा माथि माथि बस्ने प्रयास चाहिँ गरेको छ बजारले है।
माथि माथि बस्ने प्रयास गरेको छ। एकदम तपाईँको चाहिँ अब यो डाउन साइडै ब्रेकडाउन गरिहाल्छ भन्दा मार्केटको भलाटिलिटी हेर्ने पनि त्यति पावर देखिँदैन सेलरमा पनि है त। न बायर एग्रेसिभ छ न सेलर एग्रेसिभ छ यतिखेर। डिमान्ड र यही डिमान्ड र सप्लाई सन्तुलन हुँदा नै यस्तो स्थिति हुने हो खासमा चाहिँ होइन। त्यसरी तर यसमा चाहिँ पोजिटिभ पार्ट के छ त भन्दा लोहरू भने क्रमशः माथि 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 बन्दै आएको छ है त, बन्दै आएको छ। अब यसले एउटा सम्भावना के हो त भन्दा जसरी तपाईँको चाहिँ एउटा जुलाईमा एउटा क्यान्डल माथि गएको थियो कि यो चोटिको जुलाईमा साइकल रिपिट गर्ला भनेर अहिले नै भन्ने कुरा चाहिँ ढिलो हुनसक्छ, सरी छिटो ढिलो कि छिटो नै हुनसक्छ। तर एउटा मात्र पोजिटिभ पार्ट के छ, त्यसो हुनको लागि एउटै मात्र आधार के छ त भन्दा कमसेकम पनि जबसम्म नेप्सेले यो अघिल्लो महिनाको लो भनेको 2684 छ है त, 2684को लोभन्दा माथि बस्यो भने यसले बुलिस बेस भ्यालिड मतलब लाई रेस्पेक्ट गर्छ, त्यो एउटा सम्भावना बढ्ला। अर्को भनेको फेरि सँगसँगै यी साइडेज मुभभित्र हजुरले हेर्नुहुन्छ भने यता आएर मे महिना आफैमा अप्रिलको इनसाइड बसेको छ है त, मे महिना आफैमा अप्रिलको इनसाइड बसेको छ। त्यसो भएकोले हामीले यहाँनिर अलिकति तपाईँको चाहिँ मेको लो ब्रेक गरिहाल्यो भने अप्रिलको लो चाहिँ इम्पोर्टेन्ट हुने भयो। अब अर्को प्याटर्न हेर्नुहुन्छ भने अक्टोबरदेखि यताको अर्को प्याटर्न हेर्नुहुन्छ भने जुलाईमा अलिकति बजार बढ्न सक्ने अर्को एउटा है त, यो गन्जागोलभित्रको पनि तपाईँको चाहिँ स्पष्टता है त, कहिलेकाहीँ तपाईँको चाहिँ गन्जागोलभित्र पनि स्पष्टता चाहिँ हुँदो रहेछ भन्ने कुरा हेर्न सकिन्छ। ल अक्टोबरदेखि अहिलेसम्म चार्ट हेर्दा कसैले यो लो बाहेकको अर्को कुनै क्यारेक्टर बताउनुहोस् त मलाई, यहाँहरू देखिरहनु भएको छ, प्याट्ट भनिदिनुहोस् त एकजनाले, केही प्याटर्न देख्नुहुन्छ?
सर माथि ट्रायङ्गल भइरहेछ, एउटा ट्रायङ्गल डेभलपमेन्ट भइरहेछ माथि टपमा।
ट्रायङ्गल हजुर, अब
फ्ल्याग हो कि सर?
ट्रायङ्गल या
फ्ल्याग ट्रायङ्गल त अब त्यो रेन्जभित्र त्यस्तो प्याटर्नहरूलाई खासै कन्सिडर गर्ने महत्त्व हुँदैन, तर राम्रोसँग हेर्नु न, तपाईँको कलर हेर्नु न, कलरमा क्लियर छ त कुरो।
डब्लु प्याटर्न पनि एउटा जस्तो देख्छ।
कलर हेर्नु सर, कलर अक्टोबरमा रेड
कप जस्तो पनि छ, कप जस्तो पनि छ सर होइन,
हेर्नुहोस्, अब हेर्नुहोस् त अक्टोबरमा रेड, नोभेम्बरमा के छ,
कप एन्ड ह्यान्डल।
रेड
ग्रिन,
फेरि डिसेम्बरमा,
कलर चेन्ज।
रेड,
जनवरीमा
green red green red green red भइरहेको छ।
हो ग्रिन रेड ग्रिन रेडको प्याटर्न मात्रै कन्टिन्यू गऱ्यो भने जुलाई ग्रिन हुने सम्भावना छ है त। जुन अहिलेको प्रश्न हो, जसरी जुलाईमा एउटा सिजनल साइकल देखिएको थियो त्यो साइकल के योचोटि आउला होइन, हाम्रो धेरैको मनमा त्यही प्रश्न छ नि त। अब साइक्लिक मुभ नै बनाउँछ बनाउँदैन त्यो भविष्यले बताउने कुरा हो होइन, प्राइसलाई प्रेडिक्सन गर्न मिल्दैन। प्याटर्न हेर्ने हो भने जुन वस्तुपरक भन्छ नि होइन, हामीले चाहिँ कुनै पनि कुराहरूलाई पूर्वाग्रह नराखी प्याटर्न हेर्ने हो भने दुईवटा कुरा क्लियर छ। एउटा कुरा भनेको चाहिँ 2025को अक्टोबरदेखि चाहिँ मन्थली लोहरू माथि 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 बनाउँदै आएको छ, यो कमसेकम मेसम्म त्यो चाहिँ भ्यालिड छ होइन। त्यसले गर्दा जुनमा पनि यो भ्यालिड भइदियो भने यसले एउटा आधार देला, एउटा यो तपाईँको बेस बिल्डिङ छ। अर्को भनेको अहिलेसम्म तपाईँको इन्ट्रेस्टिङ प्याटर्न के देखिएको छ त भन्दा अक्टोबर पछि चाहिँ एक महिना रातो हुने, अर्को महिना हरियो हुने, एक महिना रातो हुने, अर्को महिना हरियो हुने, फेरि एक महिना रातो हुने, अर्को महिना हरियो हुने, एक महिना रातो, अर्को महिना हरियो, एक महिना रातो, अब अर्को महिना हरियोमा परेको छ ठ्याक्कै त्यो क्यान्डल है त। अब यी विविध कारणले गर्दा चाहिँ यी दुईवटा आधार चाहिँ सपोर्टिभ छ है त। अहिले साइकल जुन के भन्छ सिजनल साइकलको लागि सपोर्टिभ आधार चाहिँ छ, तर कुनै पनि आधारहरू भनेको कन्फर्मेसन हुँदैन है त। कन्फर्मेसन हुने जहिले पनि बजारको ब्रेकआउट पछि नै कन्फर्मेसन कुराहरू लागू हुने हो। र त्यसो भएकोले हजुरले यो प्याटर्न हेरेर अब सर हामी सेक्टर वाइज चर्चातिर पनि लागिहालौँ है त।
अशोक सर, हामीले यसैमा तल जुन भोलुम पनि हेरिरहेछौँ, अब lower higher high higher low higher low बनाउँदै जाँदाखेरि भोल्युम बढेर गएको छ।
हजुर भन्नु त सर। हजुर
अनि लोवर हाई लोवर हाई बनाउँदाखेरि सानो रेन्जमा गर्दाखेरि भोल्युम घटेर घटेर गएको छ। यसबाट पनि त हामीले केही न केही पोजिटिभ सोच्न सक्छौँ नि, होइन?
हजुर, सेलरहरूमा पावर छैन भन्ने बुझ्यो है त सर। यसको मतलब चाहिँ जुन बच्चे बुच्चेको सेलरहरू हो उनीहरू चाहिँ पुरै थकित भएको नै देखाउँछ बजारले चाहिँ। बायर चाहिँ आइसकेको छैन, किनभने बायर भनेको अकुमुलेसनमा त बायर यस्तो बेला अकुमुलेसन रेकुमुलेसनमा बाई गर्ने भनेको प्रायः तपाईँको चाहिँ स्मार्ट मनी नै हो कि रिटेल त्यतिखेर बजारमा मुभै छैन भन्ने हुन्छ नि त तपाईँ हामीले हेर्दा होइन। हामीलाई फेरि त्यो धेरै जस्तो त अहिले के छ ट्रेडरहरू छौँ हामी, ट्रेडरहरूलाई त तपाईँको चाहिँ बजारमा मोमेन्टम चाहिएको हुन्छ, उनीहरूलाई त डाइरेक्सन चाहिएको हुँदैन होइन। त्यसो भएकोले विविध कारणले गर्दा चाहिँ सेल हुँदा विक भइरहेछ, बाई हुँदा चाहिँ यहाँदेखि है त अक्टोबरदेखिको क्यारेक्टर सरले नोटिस गरे जस्तै होइन, राइज हुँदा तपाईँको भोल्युम पनि राइज छ, अनि तपाईँको कम पज हुँदा चाहिँ भोल्युममा पनि पज छ है त। यसले भोल्युमले पनि लगभग पछिल्लो समय चाहिँ के भन्छ यो ब्याक सपोर्ट गरे जस्तो चाहिँ देखिन्छ है त सर। ल अब त्यसै गरेर हामी सेक्टरको कुरा पनि सर हेरिहालौँ है त। नेप्सेको ओभरअल स्थिति रह्यो। अब नेप्सेको तपाईँको चाहिँ इमिडिएट हामीले हेरिहाल्यौँ, इमिडिएट चाहिँ तपाईँको के अरे नेप्सेले यही 2720 र 2880को जुन के भन्छ तपाईँको चाहिँ मुभ छ यसलाई सरपास गर्न पर्यो होइन। त्योभन्दा पछि तपाईँको चाहिँ अर्को के अरे यसको इस्यु भनेको 2685देखि 2880को छ, त्योभन्दा पछि तपाईँको 2670देखि 2970को छ, बल्ल अनि 2442देखि 3048को छ है त। यसलाई ठ्याक्कै चारवटा क्यान्डलमा हेर्ने हो नेप्से चाहिँ अहिले यस्तो छ है सर। 2024को सेप्टेम्बरदेखिको नेप्सेको तपाईँको सारांश भनेको यति हो है त। आउटर क्यान्डल, त्यहाँभित्रको इनसाइड बार, त्यहाँभित्र फेरि इनसाइड बार र त्यहाँभित्र inside bar, inside bar in inside bar भइरहेछ है त। मैले यो चाहिँ रेन्जको बेसिसमा लेखेको है। फेरि रातो भनेको के रेन्ज हो त? 2442देखि 3048को रेन्ज भनेको हाम्रो चाहिँ यो एउटा रेन्ज भयो। त्योभन्दा पछि 2670 2970 भनेको हाम्रो यो रेन्ज क्रिएट गर्दो रहेछ, त्यो चाहिँ यसको भित्र बस्यो। अब 2685 2880 भनेको यसको भित्र पस्यो करिब करिब, अनि अर्को भनेको करिब करिब यसकै भित्र पर्यो। भनेपछि हेर्नुहोस् त, ओ रेन्जको बेसिसमा जाने हो भने त हामी के रहेछौँ त तपाईँको चाहिँ इनसाइड इन्टु इनसाइड रहेछौँ के त। तसर्थ पनि कि त तपाईँको चाहिँ मजाले 2442भन्दा तल झर्न पर्यो है त, अझै सस्तोमा किन्न पाइएला, कि त 3048भन्दा बाहिर जानु पर्यो। यसले बृहत्तर भन्छ नि होइन, बृहत्तर बजारमा एउटा ट्रेन्ड ल्याउला, तर यो बिचमा रहँदासम्म बजारमा के हो त तपाईँको यस्तै फ्लक्चुएसनहरू र तपाईँको चाहिँ यस्तै के अरे कन्सोलिडेसनहरू नै जारी रहन सक्छ है त भन्ने कुरा चाहिँ हामीले यो मेन कुरा चाहिँ भुल्न भएन। अब यसको बावजुद पनि समग्र बजार यस्तो हुन्छ होइन है त, त्यसको लागि हामी सेक्टरहरू हेरौँ। अब यस्तो बेला विशेष गरेर हजुरले ध्यान दिनुपर्ने कुरा फल्स ब्रेकआउट र ब्रेकडाउनको सम्भावना अत्यधिक हुन्छ है त। त्यसो भएकोले हामीले चाहिँ यसलाई इन्डेक्स भन्दा पनि सेक्टर रोटेसनमा हामीले चाहिँ बढी के भन्छ मोमेन्टमहरू बढी सेक्टर रोटेसनतिर बढी देखिन सक्छ। त्यही भएर रिलेटिभ स्ट्रेन्थ भएका सेयरमा मात्र अवसर देखिन सक्छ यस्तो बेला है त। अघि एकजना सरले प्रश्न उठाउनु भएको थियो, सम्पूर्ण कम्पनी त त्यस्तो छैन हो। यस्तो बेला के हुन्छ त भन्दा कुनै सेक्टरहरूमा रोटेसन देखिन सक्छ होइन, रिलेटिभ स्ट्रेन्थ भएका सेयरहरूमा राम्रो मुभ आउन सक्छ है त। र व्यापक चाल अघिको जुन कन्सोलिडेसन हो त्यो लामो समय जारी रहन सक्छ, यसले चाहिँ यो रेन्जहरूले यही बताउँछ। त्यसो भएकोले यतिखेर हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा मार्केट जुन मल्टी रेन्जभित्र पसिरहेको छ यतिखेर हजुरले ट्रेन्ड फ्लोइङ सिग्नलहरू अर्थात् स्ट्राटेजी भन्दा पनि तपाईँको चाहिँ बजारले चाहिँ फल्स सिग्नल बढी दिन सक्छ र त्यही भएर केवल नेप्सेको मुभ मात्रै हेरेर ट्रेड गर्न के हुन सक्छ तपाईँको चाहिँ त्यति उचित नहुन सक्छ है त। यस्तो बेला आक्रामक ट्रेड गर्ने कुरा त हुँदै भएन। र स्पष्ट बुलिस ब्रेकआउटको निम्ति जबसम्म नेप्से तपाईँको चाहिँ पहिला 2880को रेन्जभन्दा माथि जान पर्यो अपसाइड है त, त्योभन्दा चाहिँ 2970भन्दा माथि जान सक्यो र अझै 3048भन्दा माथि जान सक्यो भने एउटा स्पष्ट बुलिस ब्रेकआउटको शर्त हुन सक्छ, पूर्व शर्त हुन सक्छ। केही गरेर डाउनसाइड जोखिम भनेको 2600 तपाईँको 80भन्दा तल, 2670भन्दा तल झऱ्यो भने जुन एउटा रेन्जको लोवर रेन्ज हो होइन, त्यही नेराघेरा कहीँ कतै आउन सक्छ। डाउनसाइड जोखिम भनेको फेरि नयाँ लोतिर जाने भन्ने भएन, अलरेडी त्यहाँ तपाईँको माथि थुप्रो लाइनहरू छन् होइन, 2442भन्दा माथि नै थुप्रो लाइनहरू छन्। यसले चाहिँ डाउनसाइड जोखिम भनेको फर्दर लामो तपाईँको चाहिँ कन्सोलिडेसनको सङ्केत रहन सक्ला भने अपसाइड ब्रेकआउटले एउटा नयाँ बजारको मुख देख्न सकिन्छ। तर त्यो अपसाइड ब्रेकआउट क्लियर आउनुको निम्ति पहिला हामीले 2880को अवरोध पार गर्न पर्यो, यसलाई पार गर्न सक्यौँ, 1970को अर्को अवरोध छ र त्योभन्दा माथि बल्ल 3048को अवरोध छ। अब यो तिनवटालाई फोर्ससहित पार गर्यो भने बल्ल 3200को एउटा साइकोलोजिकल लेभल आउला होइन, त्योभन्दा पछिको स्थिति पछि नै कुरा गरौँला है त। यो हाम्रो रणनीतिक निष्कर्ष भयो भने अब यो सँगसँगै तपाईँको चाहिँ अब स्ट्राटेजी के गर्ने त भन्ने सवालमा तपाईँको चाहिँ अब जो एग्रेसिभ ट्रेडरहरू हुनुहुन्छ यहाँहरूले होइन, यो अहिले तपाईँको जुन एउटा एकदम टाइट रेन्जबाट नेप्से चलेको छ 2720 2880को रेन्ज है त, यसमै सपोर्टतिर बाई गर्ने, रेजिस्टेन्सतिर सेल गर्ने रणनीति अपनाउन सक्नुहुन्छ जो आफैमा उच्च जोखिमयुक्त छ है। अब अलिकति सतर्क रहने हो भने स्पष्ट ब्रेकआउटहरू ब्रेकडाउनहरू कोर्ने हामीले कमसेकम अपसाइडमा तपाईँको चाहिँ 2880 प्लस माथिको मुभ वा डाउन साइडमा 2670 तलको मुभ भयो भने फर्दर बाई वा होइन हाम्रो म्यानेज गऱ्यो भने अलिकति मिडियम रिस्क देखिन्छ भने अब जो लङ टर्म इन्भेस्टर वा तपाईँको चाहिँ लेभल ट्रेडरहरूको कुरा गर्ने हो भने विशेष गरी सेक्टर रोटेसन र स्टकहरू छनौट गर्ने अहिलेलाई चाहिँ है त, जहाँ चाहिँ मोमेन्टम छ मोमेन्टमहरूलाई बढी प्रायोरिटी गर्ने, जसले गर्दा हाम्रो जोखिम चाहिँ न्यूनीकरण गर्न सकिन्छ है त। र यस्तो बेला ओभर ट्रेडिङ चाहिँ हामीले गर्दै गर्न हुँदैन है विशेष गरेर। र सपोर्ट रेजिस्टेन्सको बाउन्ड्रीलाई एकदमै रेस्पेक्ट गर्नुपर्छ। यस्तो बेला ब्रेकआउट गरी फेक ब्रेकआउट गर्न सक्छ इन्टायर पिरियडमा, फेरि भित्र फर्कन सक्छ है त। र विशेष गरेर रिलेटिभ स्ट्रेन्थ भएका सेक्टर वा स्टकमा मात्र केन्द्रित रहनु यस्तो बेला के हुन्छ हाम्रो चाहिँ सबभन्दा विवेकपूर्ण निर्णय रहन्छ है।
अब यसमा हजुरले हेर्नुहुन्छ भने चाहिँ ब्याङ्किङको है त, यो अघि मैले के यो हेडिङ चाहिँ यसको ऊ भएको छ, यो कमर्सियल ब्याङ्कको है त। कमर्सियल ब्याङ्कको हजुरले हेर्नुहुन्छ भने पछिल्लो समयमा कमर्सियल ब्याङ्कको तपाईँको चाहिँ जुन के अरे मन्थली म्याग्डी छ पोजिटिभ छ है त। हुन त यो लामो समयदेखि तपाईँको रेन्ज बाउन्ड छ है, म्याग्डी आफैमा पनि तपाईँको चाहिँ साइडवेज छ, तर पछिल्लो समयमा अलिकति के छ भने पोजिटिभ छ, म्याग्डी चाहिँ पोजिटिभ छ। र यसमा तपाईँको चाहिँ यो करेक्सन पछि ब्याङ्किङको जुन करेक्सन हो, करेक्ट स्पष्ट तपाईँको चाहिँ एउटा डाउन ट्रेन्ड जस्तो क्यारेक्टर बनाइसकेपछि अहिले आएर चाहिँ एसेन्डिङ ट्रायङ्गल फर्म भइरहेछ है त ब्याङ्किङमा चाहिँ। त्यही भएर इन्ट्रेस्टिङ छ है त। प्राइस प्याटर्नमा एसेन्डिङ ट्रायङ्गल डेभलप हुनु र तपाईँको चाहिँ म्याग्डी पोजिटिभ जोनमा छ। अब म्याग्डी पोजिटिभ रहिकन नै है त, यो एमएसडी हिस्टोग्राम होइन, फेरि यहाँको हिस्टोग्राम हजुरहरूले चाहिँ यो एमएसडीकै एमएसडी लाइन हो है त, यो हिस्टोग्राममा यहाँ देखाएको छ। त्यही भएर यहाँले एमएसडी हेर्दा यस्तो नदेखिन सक्छ है पछि चार्टमा। यहाँ जुन हिस्टोग्राम देख्नु भएको छ यो एमएसडीको हिस्टोग्राम होइन, एमएसडी लाइनलाई नै हिस्टोग्राममा देखाइएको है त। यो हेर्दा मोर क्लिनमा देखिन्छ, एमएसडी हिस्टोग्रामको खासै ठुलो अर्थ पनि हुँदैन, त्यसले बढी झुक्क्याउँछ मात्रै है त। यसरी हेर्दा क्लिन फर्ममा हेर्न सकिन्छ, त्यति मात्र हो, नझुक्किनु होला है पछि फेरि यहाँ चाहिँ यो यहाँको हिस्टोग्राम र यहाँको हिस्टोग्राम नमिलेमा यो चाहिँ एमएसडी लाइनलाई नै हिस्टोग्राममा देखाइएको हो। अहिले एमएसडी पोजिटिभ छ होइन, 16 छ, सिग्नल लाइन छ 18 छ। हुन त एमएसडी सिग्नल लाइनभन्दा तल छ तर पनि पोजिटिभ जोनमा छ र ब्याङ्किङमा असेन्डिङ ट्रायङ्गल डेभलप भइराखेको छ है त। र डाउन साइडमा तपाईँको चाहिँ सपोर्ट लाइनको सपोर्ट देखिन्छ भने अप साइडमा यही लाइन भयो। अब केही गरेर तपाईँको चाहिँ पोजिटिभ एमएसडी सहित नै म्याग्डी सहित नै यसले अपसाइड ब्रेकआउट गर्छ भने ब्याङ्किङमा पनि तपाईँको चाहिँ इन्ट्रेस्टिङ है त। फेरि करेक्सन पश्चात पनि रिभर्सल प्याटर्न चाहिँ डेभलप भइरहेछ है त ब्याङ्किङमा। यहाँ एउटा साफ मुभ बनायो है त, त्योभन्दा पछि करेक्सन र करेक्सन पछि अहिले फेरि रिभर्सल प्याटर्न बनाइराखेको छ नेप्सेले, सरी ब्याङ्किङले, कन्फर्म चाहिँ भइसकेको छैन। र सबभन्दा पावरफुल देखेको चार्ट मध्ये है त, सबभन्दा पावरफुल देखेको चार्ट मध्ये विकास ब्याङ्कको चार्ट हो। किनभने चार्ट वाइज चाहिँ हाइड्रोको चार्ट पावरफुल देखिए तापनि हाइड्रोमा फेरि सँगसँगै थुप्रै नयाँ आइपिओवाला कम्पनीहरू पनि छन् है त। त्यो आइपिओवाला कम्पनीले इन्डेक्सलाई माथि माथि राख्नु भनेको ठुलो विषय रहेन। तुलनात्मक कुरा गर्छौँ भने, तुलनात्मक कुरा गर्ने हो भने विकास ब्याङ्क हजुरले हेर्नुहुन्छ भने विकास ब्याङ्कको सवालमा चाहिँ ओभरअल जसरी नेप्सेले तपाईँको चाहिँ एउटा बुलिस मुभ माथि बनाएको थियो, त्योभन्दा पछि अरू सेक्टरहरूमा देखेको कमजोरी चाहिँ कमसेकम डेभलपमेन्ट ब्याङ्कमा छैन। एमएससिडी इभन सेल सिग्नल दिएर तपाईँको चाहिँ नेगेटिभ टर्न हुँदा पनि तपाईँको चाहिँ प्राइसले चाहिँ लोवर लो बनाएको छैन। यो सबभन्दा यसको सबभन्दा ठुलो पावर यहाँनिर छ है त विकास ब्याङ्कहरूको सवालमा हजुरले ध्यान दिनु होला। म्याग्डी विकली म्याग्डी तपाईँको चाहिँ नेगेटिभ टर्न हुँदा पनि लोवर लोमा नआउनु र तपाईँको चाहिँ अहिले आएर प्राइस करिब करिब तपाईँको एपेक्सको नजिक पुग्नु र सँगसँगै म्याग्डी चाहिँ पोजिटिभ टर्न हुनु भनेको अहिले होइन क्रस चाहिँ सेल सिग्नल दिए तापनि है त, यो जनरल सिग्नल लाइन चाहिँ एमएसडी लाइनभन्दा माथि छ, यो ठुलो विषय हुँदैन, खालि हामीले चाहिँ जोन प्रायोरिटीमा बढी राख्छौँ। केही गरेर पोजिटिभ जोनमा तपाईँको चाहिँ एमएससिडी सिग्नल लाइनभन्दा माथि जाने र यसले चाहिँ अप्पर जुन यो एउटा तपाईँको सिमेट्रिकल ट्रायङ्गल है त, यो जति पनि गोलो रेखा छ नि यो तपाईँको चाहिँ फेक आउट हो। हेर्नुहोस् है त, मुभ चाहिँ जम्मा इन्ट्रा यहाँ स्विङमा माथि गएको छ, इन्ट्रा मतलब विकमा माथि गएको छ, यहाँ चाहिँ एउटा हप्ता माथि गयो, रिभर्सल क्यान्डल अर्को हप्ता भित्र, यहाँ एक त्यही प्याटर्न यहाँ पनि दोहोरेको छ, एक हप्ता ब्रेकआउट फेरि रिभर्सल क्यान्डल फेरि भित्र है त। र अहिले चाहिँ करिब करिब नजिक छ, एपेक्स नजिक छ होइन, त्यही भएर कतातिर ब्रेकआउट गर्छ भन्ने कुरा इन्ट्रेस्टिङ छ। र सबभन्दा पावरफुल चाहिँ विकास ब्याङ्क देखिएको छ है त तुलनात्मक रूपमा, किनभने हाइड्रोमा त नयाँ आइपिओवाला कम्पनीहरू पनि छ होइन, विकास ब्याङ्कमा त तपाईँको चाहिँ हाम्रो के भन्छ, त्यही भएर सबभन्दा पावरफुल देखेको चार्टहरूमा टेक्निकल्ली है त। अब यसको मतलब फेरि सबै विकास ब्याङ्कहरू राम्रा भन्ने होइन है, त्यो स्टक सेलेक्सन त यहाँले मिनिमम ध्यान दिनुपर्ने कुरा ध्यान दिनु होला। चार्टको हिसाबमा भन्नुपर्दा तपाईँको के छ त भन्दा विकास ब्याङ्क चाहिँ पोजिटिभ देखिएको छ, मतलब रिलेटिभ स्ट्रेन्थ राम्रो देखिएको छ यसमा चाहिँ। त्यसै गरेर फाइनेन्सको चार्ट हामी हेर्छौँ भने फाइनेन्सको चार्टमा लामो समयको सेलअप पश्चात होइन, एउटा तपाईँको चाहिँ बेरिस मुभ पश्चात अहिले फाइनेन्समा चाहिँ inverse head and shoulder pattern in progress छ। माथिको 1 र 2बाट बन्ने नेकलाइन ब्रेकआउट नहुँदासम्म होइन अहिले नै एग्रेसिभ ट्रेड गरिहाल्ने वा डिसिसन लिने कुरा घातक हुन सक्छ, किनभने एमएससिडी मोमेन्टम छैन। पछिल्लो समयमा म्याग्डी चाहिँ एकदमै लो, यस्तो भनेको तपाईँको चाहिँ मोमेन्टमलेस स्थितिमा यस्तो हुने हो होइन, नन ट्रेडिङ बजारमा यस्तो हुन्छ। तर एमएससिडी पोजिटिभ छ है त, यसका बावजुद पनि तपाईँको चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनिरहेको बेला तपाईँको चाहिँ एमएसिडी पोजिटिभ टर्न भएको छ है त। र यो चाहिँ यो फर्दर अपसाइड मुभ बनाएर तपाईँको चाहिँ यसले अपसाइड ब्रेकआउट गर्छ भने अलिकति लामो चालको लागि यहाँ चाहिँ हजुरले ट्रेडै गर्नुहुन्छ भने पनि सर्ट टर्म ट्रेडभन्दा अलिकति मिड टर्म वा लङ टर्म ट्रेडलाई फोकस गर्न सकिन्छ स्पष्ट, किनभने यो चाहिँ बटमबाट रिभर्सल जस्तो जान खोजिरहेको छ है त। यो नेकलाइनभन्दा माथि गयो भने त्यही भएर इन्ट्रेस्टिङ लेभलमा देखिन्छ फाइनेन्स सेक्टर पनि। माइक्रो फाइनेन्स एकदमै धेरै साइलेन्स छ, कम्प्लिटली रेन्ज बाउन्ड छ। हजुरले हेर्न सक्नुहुन्छ यो लामो रेक्टेङ्गलभित्र तपाईँको इन्ट्र्याक्ट छ, योभन्दा तपाईँको चाहिँ न माथि न तल जान सकेको छ। म्याग्डीमा कुनै मोमेन्टम छैन, छोटो छोटो तपाईँको चाहिँ के भन्छ मुभ छ। एमएसिडीको मुभ हेर्नुहुन्छ भने डाउन साइड पनि तल जाने फेरि फर्किहाल्ने, अपसाइड पनि माथि जाने फर्किहाल्ने, एकदमै यो साइडवेज बजारमा यस्तो हुन्छ भने प्राइस वाइज पनि हेर्नुहुन्छ भने रेक्टेङ्गलको सपोर्ट एरियातिर या माइक्रो फाइनेन्स सेक्टर आउँदैछ है त। त्यही भएर माइक्रो फाइनेन्स सेक्टरमा स्लो छोटो ट्रेड गर्नेहरू, रेन्ज बाउन्ड ट्रेड गर्नेहरूलाई एउटा तपाईँको चाहिँ पोइन्ट हुनसक्छ यो चाहिँ, किनभने सपोर्टको नजिक छ, तर मोमेन्टम कति पनि छैन है सेक्टर वाइज चाहिँ। इन्डिभिजुअल स्टक हेरेर हजुरले यसमा चाहिँ डिसिसन गर्नुहोला। लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्सको करिब करिब उस्तै उस्तै छ होइन, हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो, नानो भने जस्तै छ यो दुइटाको स्थिति। यो पनि लामो समयदेखि तपाईँको त्यही रेन्जभित्र बसेको छ लाइफ इन्सुरेन्स सेक्टर, न तल खस्न सकेको छ न माथि चढ्न सकेको छ। म्याग्डीमा तपाईँको चाहिँ पुरै मोमेन्टमलेस छ भने म्याग्डी अहिले पनि तपाईँको नेगेटिभ जोनमा छ है त, तर नन ट्रेन्डिङ छ है त, नन ट्रेन्डिङ छ र सपोर्ट नजिक छ। ध्यान दिनु होला हजुरहरूले, यो चाहिँ डाउन साइड सपोर्ट नजिक छ लाइफ इन्सुरेन्स सेक्टर चाहिँ। तुलनात्मक रूपमा हामी हेर्छौँ भने डाउन साइडमा रहेको चार्टमा एउटा अलिकति राम्रो देखेको चार्टमा फेरि नन लाइफको छ है त। नन लाइफको चार्ट आफैमा ट्रेन्डिङ छ है त। पहिलो कुरा भनेको ट्रेन्डिङ छ यो चार्ट चाहिँ, रेन्ज बाउन्ड छैन, क्लियरली ट्रेन्डिङ छ, बढ्दा क्लियरली अपवर्ड मुभ सहित र करेक्सन हुँदा पनि क्लियर तपाईँको चाहिँ डाइरेक्सनल करेक्सन छ भने अहिले आएर सपोर्ट लाइनमा यो करिब करिब तपाईँको चाहिँ 2024 को जुनमा एउटा यसले जुन लो बनाएको थियो त्यो लोलाई नै त्यसले दुईचोटि टेस्ट गरिसकेको छ है त। दुईचोटि टेस्ट गरेर माथि जान खोजेको छ। यति नै खेर हजुरले नेगेटिभ जोनमै भए तापनि म्याग्डीमा देख्न सक्नुहुन्छ स्पष्ट बुलिस डाइभर्जेन्स छ। भन्न खोजेको प्राइसमा तपाईँको चाहिँ टेन्टेटिभली त्यही रेन्जमा प्राइस छ भने एमएसिडीमा एउटा स्पष्ट अपवर्ड स्लोप छ है त। यसलाई पनि काइन्ड अफ डाइभर्जेन्सको रूपमा लिइन्छ, अर्थात् प्राइसको तुलनामा एमएसिडीमा मोमेन्टम बढी देखियो, पोजिटिभ देखियो भन्ने अर्थ हुन्छ यसको सन्दर्भमा चाहिँ। त यो छिटै नै तपाईँको छैन नियर बाई देखिन्छ नेगेटिभ यो जिरोको नजिक, केही गरेर यसले चाहिँ तपाईँको चाहिँ पोजिटिभ टर्न हुन सक्यो म्याग्डी र त्यो सँगसँगै तपाईँको चाहिँ यसले अपवर्ड मुभ बनाउन सक्यो भने एउटा राम्रो मुभ चाहिँ नन लाइफमा पनि देखिन सकिन्छ है त। यो चाहिँ ट्रेन्डिङ चार्ट छ, घट्दा पनि मजाले घट्ने र बढ्दा पनि मजाले घट्ने, यस्तो क्यारेक्टर भएको चार्टमा चाहिँ ट्रेड गर्नु वा इन्भेस्ट गर्नुको मजा छुट्टै हुन्छ है। त्यसरी अर्को भनेको हाइड्रोको अघि पनि हामी चर्चा गऱ्यौँ। हाइड्रोमा विशेष गरेर तपाईँको चाहिँ यहाँनिरको जुन यो ब्रेकआउट जस्तो देखिएको मुभहरू भनेको चाहिँ स्पेसली तपाईँको चाहिँ यो पुसअपहरू भनेको, यी पुसअपहरू भनेको चाहिँ फाइनल्ली आइपिओ लिस्टेड कम्पनीहरूकै प्रभाव यसमा पनि दुविधा रहेन है त। तर अहिले आएर एउटा पोजिटिभ कुरो के छ भने तपाईँको चाहिँ हाइड्रो सेक्टरको म्याग्डी पोजिटिभ टर्न भएको छ है त। म्याग्डी पोजिटिभ एरियामा छ भने जुन अप्पर रेन्ज यो करिब करिब 3800को एउटा लेभल हो विकली बेसिसमा, क्लोजिङ बेसिसमा, त्यो 3800को लेभल चाहिँ तपाईँको भित्र तल झरेर पनि अहिले करिब करिब त्यसलाई चाहिँ त्योभन्दा माथि जाने प्रयास गर्दैछ है त। केही गरेर योभन्दा माथि सस्टेन हुन सक्यो हाइड्रो सेक्टर भने एउटा फ्रेस हाईतिर हामी चाहिँ गएको देख्न सक्छौँ है। यो चाहिँ हजुर नोटिस गर्नु होला। यसलाई fake out fake out fake out गर्दा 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 पनि फेरि भित्र फर्केर पनि तपाईँको चाहिँ भित्र टिक्न सकेको छैन है त। पछिल्लो समयमा भित्र टिक्न नसकेर बाहिर फर्कन खोज्नु चाहिँ पोजिटिभ मानिन्छ भने डाउन साइडबाट चाहिँ अपवर्ड ट्रेन्ड लाइन पनि सँगसँगै देखिन्छ। म्याग्डी चाहिँ पोजिटिभ छ र ट्रेन्डिङ छ है त। यो म्याग्डीमा क्लियर मोमेन्टम देखिन्छ। त्यही भएर यो लेभल 3800को लेभलभन्दा माथि सस्टेन हुन सक्यो भने एउटा फ्रेस हाई चाहिँ हामी देख्न सक्छौँ है त हाइड्रोमा। इन्भेस्टमेन्ट सेक्टर अर्को तपाईँको नन लाइफ सरी लाइफ र तपाईँको चाहिँ हाम्रो उता माइक्रो फाइनेन्स जस्तै छ यसको हालत पनि लामो समयदेखि त्यही एउटा रेक्टेङ्गलभित्र अड्केको छ। म्याग्डीमा तपाईँको चाहिँ मोमेन्टम छैन, डाइरेक्सन लेस छ, म्याग्डी नेगेटिभ छ तर एकदम नजिक छ, जिरोको एकदमै नजिक छ। र सँगसँगै यसको अर्को रेन्ज हेर्नुहुन्छ भने लो रेन्जमा आइपुगेको छ है त, फेरि लो रेन्जमा चाहिँ आइपुगेको छ। त्यसो भएकोले हजुरहरू जो सर्ट एउटा स्विङ बेसिसको तपाईँको सपोर्टबाट फेरि एउटा मुभ बनाउने डाइरेक्सनल सरी एउटा स्विङ ट्रेडको खोजीमा हुनुहुन्छ भने र तपाईँको चाहिँ यो सेक्टर पनि एउटा के तपाईँको चाहिँ वाच लिस्टमा चाहिँ हुनसक्छ, तर मोमेन्टम छैन है त। सकेसम्म तपाईँको चाहिँ मोमेन्टम भएको र रिलेटिभ स्ट्रेन्थ राम्रो देखेको सेक्टरमा ट्रेड गर्नु चाहिँ रमाइलो हुन्छ है। बानी त्यता पार्ने हो भने यो चाहिँ सेफर हुन्छ भन्ने कुरा हो होइन। तपाईँको चाहिँ बाई the way stop लसहरू hit भइहाल्यो भने त्यति ठुलो लसै नहुने, टार्गेट मिट हुँदा पनि त्यस्तो वाहा भन्ने टाइपको तपाईँको चाहिँ प्रफिट पनि नआउने हुन्छ है। त्यसमा चाहिँ प्रफिट आउँदा पनि खासै मजा आउँदैन, लस पनि खासै ठुलो गराउँदैन। सेफ ट्रेड गर्नेहरूको लागि तपाईँको चाहिँ र ठिक ठिकै हुनसक्छ है त। र यी सबै चार्टहरूमध्ये नेगेटिभ देखेको चार्ट भनेको एउटै छ अन्य सेक्टरको है त। अन्य सेक्टरको चार्टमा हजुरले हेर्नुहुन्छ भने के चाहिँ छ भने तपाईँको चाहिँ अन्य सेक्टरको चार्टमा क्लियरली एउटा स्पष्ट तपाईँको चाहिँ मार्कअप क्यारेक्टर पश्चात है त होइन, लामो समयको तपाईँको चाहिँ हायर र हायर लोको सिरिज पश्चात चाहिँ टपमा एउटा रिभर्सल प्याटर्न बनेको छ है त। रिभर्सल प्याटर्न बनेको छ, त्यो प्याटर्न बनेर त्यसो नेकलाइन पनि ब्रेकडाउन गर्यो। लास्ट विक चाहिँ तपाईँको यो नेकलाइनभन्दा माथि आएको थियो है त, यो पोजिटिभ कुरा थियो। र अहिले पनि जबसम्म यो नेकलाइनभन्दा माथि यो रह्यो भने पोजिटिभै रहन्छ, हामी धेरै आत्तिन हुँदैन। के गरेर अन्य सेक्टर चाहिँ यो नेकलाइनभन्दा तल जाने र एमएसिडी फेरि डाउन साइडमा हेर्नुहुन्छ भने अलिकति बेरिस मोमेन्टम भावी बढेको देखिन्छ है त म्याग्डीमा पनि। यो सबै परिवेशबाट चाहिँ यदि केही गरेर अन्य सेक्टर नेकलाइनभन्दा तल झऱ्यो भने बढी अन्डर प्रेसर रहन सक्छ है त। त्यही भएर हजुरहरूले आफ्नो रिस्क म्यानेज चाहिँ तदनुसार चाहिँ गर्नुहोला। नेकलाइनभन्दा तल रह्यो भने अलिकति डाउन साइड प्रेसर रहन सक्छ यो सेक्टरमा। एमएसिडी नेगेटिभ भएर भनेको होइन है त, रिभर्सल प्याटर्न बनेर हेड एन्ड सोल्डर प्याटर्न बनेर त्यसो नेकलाइन ब्रेकआउट हुँदा चाहिँ बल्ल यो हामी बायस हाम्रो यसरी चेन्ज भएको है। फेरि एमएसिडी भने त पोजिटिभ नेगेटिभ भइरहन्छ है त। इन्डिकेटरहरू भनेको खालि हामीले चाहिँ खालि सेकेन्डरी एउटा कन्फर्मेसनको रूपमा मात्र प्रयोग गर्ने, प्राइमेरीली यिनीहरूमा हामी भर पर्न हुँदैन है त। अब अर्को म्यानुफ्याक्चरिङको चार्ट हेर्ने हो भने क्लियरली तपाईँको मार्कअपमा छ। यसको एउटा कारण भनेको त अफकोर्स छैन, न्यू आइपिओहरूको प्रभाव पनि होला। अब हामीले टेक्निकली हेर्ने हो भने एकदमै राम्रो मोमेन्टम छ, तर तपाईँको चाहिँ यो जुन प्रिभियस एउटा रेन्ज छ, यो रेन्ज ब्रेकआउट गरिसके पश्चात तपाईँको चाहिँ कहीँ कतै पनि यो चाहिँ हायर हाईबाट माथितिर रिभर्सल बनायो भने तपाईँले चाहिँ तदनुसार चाहिँ यसमा डिसिसन लिन सक्नुहुन्छ है त म्यानुफ्याक्चरिङमा चाहिँ। अब यो भन्दैमा फेरि हरेक म्यानुफ्याक्चरिङ यसरी बढाएको छ छैन, अफकोर्स त्यो छुट्टै पाटो रह्यो हेर्ने चाहिँ है त। र फेरि आइपुगेको छ, फेरि एकैचोटि म यहाँलाई रिमाइन्ड गराएँ, हाम्रो के अरे master of the technical analysis book अहिले प्री बुक अफरमा छ, जो चाहिँ हजुरहरूले यसको रिटेल प्राइस 1888 हो है त, 1888 हो। त्यसै गरेर यसको तपाईँको चाहिँ इ बुकको प्राइस भनेको 1188 हो। त्यो दुइटै जोड्दा तपाईँको चाहिँ 3000 प्लस हुन्छ प्राइस। तर त्यो दुइटैलाई अहिले हजुरले चाहिँ अर्डर गर्नुभयो भने tssathi.com गएर अर्डर गर्नु, प्रिबुक गर्नुभयो भने 1597मा यहाँहरूले चाहिँ इबुक पनि पाउनुहुन्छ, लाइफ टाइम एक्सेस हुन्छ भने, जो चाहिँ 1188 अहिले होइन तपाईँको 88को त्यसको प्राइस रहन्छ, त्यो कम्प्लिटली फेरि पाउनुहुन्छ। सँगसँगै यसको रिटेल प्राइस पनि डिस्काउन्टेड प्राइसमा पाउनुहुन्छ। यसलाई चाहिँ हजुरहरूले चाहिँ यो अपर्च्युनिटी भनेको हामीले अझै पनि पब्लिक गरिसकेका छैनौँ, यहाँलाई थाहा छ फेसबुकहरूतिर हाम्रो टिकटकहरूतिर आइसकेका छैन, हाम्रो कम्युनिटीलाई मात्र यो पहिलो चाहिँ है त, पहिलो के अरे तपाईँको चाहिँ अफर कम्युनिटीमा रहेकोले चाहिँ यसको सकेसम्म लाभ उठाउनु होला। मैले यति जानकारी यहाँलाई गराएँ।